सायद छुटेको जस्तो लाग्दैन है मलाई यो क्वेसन होइन। त्यस कारणले अब यो गएको पालि गण्डकीको मैले क्वेसन सोधेको थिएँ, लुम्बिनीको गरेर यसै गरी प्रत्येक प्रदेश तथा भौगोलिक हिसाबले हिमाल पहाड तराई गरेर यसको विशेषताहरू इक्जाममा आइ पनि रहेको छ। अनि मैले अस्ति एकचोटि के भनेको थिएँ साथीहरूलाई, यस्तो विशेषता लेख्दाखेरि अलिकति क्षेत्रफलको कुरा लेख्नु पर्यो, अवस्था कस्तो के छ त्यो कुरा लेख्ने भयो पर्यो होइन, अथवा स्थानीय तह के छ, प्रतिनिधि सभाको निर्वाचन क्षेत्रहरू के के छन्, अथवा त्यसको आर्थिक स्रोत साधनहरू त्यहाँ के के छ होइन, सामाजिक सांस्कृतिक अवस्था के के छ भने यिनी पाँच सातवटा पोइन्टलाई चाहिँ फोकस गरेर विशेषताहरू लेख्ने भनेर भनेको थिएँ होइन। याद छ कि छैन साथीहरूलाई है। फर्स्ट क्वेसनमै जाउँ हामी होइन। नेपालको लुम्बिनी प्रदेशको मुख्य विशेषताहरू लेख्नुहोस् भनेर क्वेसन सोधेको छ। सुरुमा के छ, यसमा 12वटा जिल्लाको कुरा लेखेको छु मैले। देउखुरीमा राजधानी छ होइन। क्षेत्रफलको हिसाबले क्षेत्रफल कति छ यसको? 22,288 किलोमिटर स्क्वायर हो। यो कति प्रतिशत हो त कुल भागको? 15.14% भूभाग ओगटेको छ। यो भनेको के हो? क्षेत्रफलको कुरा आयो होइन। अब चाहिँ बुद्धको जन्मभूमि लुम्बिनी, रुख तथा धार्मिक अवस्थाको धार्मिक स्थलका कुरा आयो होइन। अनि त्यसो जनसङ्ख्याको हिसाबले यो तेस्रो तथा यो क्षेत्रफलको हिसाबले पनि तेस्रो प्रदेश हो। कति जनसङ्ख्या कति छन् त? कुल जनसङ्ख्याको मा कति जनसङ्ख्या ओगटेको छ अहिले? 17.56 हो। यो पनि इम्पोर्टेन्ट भयो। अनि के छ, तराई, भित्री मधेस र पहाडको मिश्रण रहेको प्रदेश हो यो। अब सामाजिक अवस्था र सांस्कृतिक अवस्था हेर्दा के छ, थारू, गुरुङ, मुस्लिम, मधेसी लगायतको जनजातिको बसोबास छ। आर्थिक अवस्था पनि लेख्नु पर्यो। धान, गहुँ, मकै, उखु, तेलहन जस्ता बालीहरू यसमा के हुन्छन्, उत्पादन हुन्छन्। र यो प्राकृतिक स्रोतको हिसाबले अथवा प्राकृतिक क्षेत्रको होइन हिसाबले के छ यहाँ, बर्दिया राष्ट्रिय निकुञ्जको कुरा, बाघे राष्ट्रिय निकुञ्ज अथवा विभिन्न अन्य संरक्षित क्षेत्रहरू रहेका छन् भन्ने कुरा आयो। र अर्को राजनीतिक कुरासँग जोडिएको कुरा पनि के छ भन्दा प्रतिनिधि सभाको प्रत्यक्ष 26, प्रदेश सभाको 52 क्षेत्रफल, 52 निर्वाचन क्षेत्र तथा यस प्रदेशमा कुल के छ 85 स्थानीय तह रहेका छन् भने यो के हो त भन्दा हजुरहरूले जिकेमा नि पढ्नु भएको कुरा हो होइन। यसमा चाहिँ यसरी पाँच सातवटा पोइन्ट के, एउटा क्षेत्रफलको कुरा, जनसङ्ख्याको कुरा होइन, अनि निर्वाचन क्षेत्रका कुराहरू, मुख्य आर्थिक स्रोतहरू केबाट हुन्छ त्यहाँ होइन। यहाँ चाहिँ अब के हुन्छ, धान, गहुँ, मकै जस्ता बालीहरू के लगाइन्छ, यहाँ कृषि क्षेत्रको कुरा भयो होइन मेन। के छ भने यिनी पाँच सातवटा कुराहरूलाई समेटेर विशेषताहरू लेख्नुपर्छ है साथीहरू। ल नेक्स्टमा जाउँ। नेपालको भौगोलिक आधारमा के छ, वनलाई कसरी वर्गीकरण सकिन्छ लेख्नुहोस् भन्ने क्वेसन आयो। र यो यस्ता क्वेसनहरू ठेट क्वेसनहरू हुन् होइन, यसमा भूमिका धेरै बाँडिरहनु पनि पर्दैन। वन भनेको के हो थाहा छ हजुरहरूलाई होइन। रुख बिरुवाले ढाकेको क्षेत्र, रुख बिरुवा तथा बुट्यालले के अरे ढाकेको क्षेत्रलाई के भनिन्छ, वन भनिन्छ भन्ने कुरालाई थाहा छ। वन जङ्गल भनेको बुट्याल क्षेत्र तथा वरिपरि पानी समष्टिगत रूप नै के हो त, वन सम्पदा हो भन्ने कुरा हजुरलाई थाहा छ। यसलाई थोरै एउटा लाइनमा वनको बारेमा लेख्दा पनि फरक पर्दैन होइन। र भौगोलिक आधारमा वनलाई कति रूपमा बाँडिएको छ भन्ने कतिवटामा बाँडिएको छ, जिकेमा पनि पढ्नुभयो होला। 5 प्रकारमा बाँडिएको छ त के के हो त? उष्ण प्रादेशिक सदाबहार वन होइन, समशीतोष्ण पतझर वन, समशीतोष्ण कोणधारी वन, लेकाली होइन, अनि त्यसपछि टुन्डा वन। अब यसमा मैले धेरै डिस्क्राइबतिर लाग्दिनँ, किन भन्दा अब जिके यताउता पढ्दाखेरि पनि पढिरहेको विषय हो यो, इम्पोर्टेन्ट पनि छ। यस्ता क्वेसनहरूबाट चाहिँ के गर्न सकिन्छ भन्दा समय बचाउन सक्ने हो हामीले। अब यति धेरै कुराहरू लेख्नुपर्छ भन्ने पनि छैन। अब के गर्ने, टपिकमा नाम लेख्ने, समुद्री सतहदेखि कतिमा कति फैलिएछ भनेर लेख्ने, यसमा प्रमुख रुखहरू के के पाइन्छन् भनेर दुई दुईवटा पोइन्ट ट्याक ट्याक लेखेर अगाडि बढ्दा पनि हुन्छ, समय पुगेन भने है। मैले चाहिँ अब यो यहाँ लेखिदिएको छु लेख्नलाई, तर यदि समय बच्छ सकिन्छ भने भ्याउनलाई चाहिँ यति तिन तिनवटा पोइन्ट लेख्दा पनि फरक पर्दैन, नत्र भने त्यसको कतिदेखि कतिमा फैलिएको छ, त्यसमा प्रमुख रुखहरू के के पाइन्छन् भन्ने कुरा चाहिँ सामान्य सकेसम्म लेख्ने, अथवा वनस्पति कति पाइन्छ भन्ने कुरा भयो, वन्यजन्तु के पाइन्छ भन्ने एउटा दुईवटा यसरी लेख्दा पनि फरक पर्दैन होइन है। के के हो, उष्ण प्रादेशिक सदाबहार वन कहाँदेखि कहाँ कतिदेखि कति फैलिएको छ, 58देखि 1200, समशीतोष्ण पतझर वन 1200देखि 2100, समशीतोष्ण कोणधारी 2100देखि 3350 होइन, लेकाली 3350देखि 5000 र टुन्डा वनस्पति भने 5000 भन्दा माथि भनेर यो के भयो, धरातली उचाइको रूपमा भयो। अनि त्यसपछि के लेखेको छ, कहाँ कहाँ पाइन्छ यो भन्ने कुरा भयो सेकेन्ड पोइन्टमा। थर्डमा चाहिँ कुन कुन वनस्पति अथवा कुन कुन वनस्पतिहरू पाइन्छ भन्ने कुरा लेखियो होइन। अब यसमा यदि यो सेकेन्डको पोइन्ट नलेखेर यदि के पनि लेख्न मिल्छ भने यसमा पाइने वन्यजन्तुहरू सुरुमा के भन्छ, सदाबहार उष्ण प्रादेशिक सदाबहारमा के भन्छ, पाटेबाघ, भालु, गैँडा, मृग, हात्ती जस्ता कुराहरू पाइन्छन् भने समशीतोष्ण पतझडमा के के पाइन्छ भन्दा हरिण, चितुवा जस्ता बँदेलहरू पाइन्छन् होइन।
लेकालीमा चाहिँ यो समतीक्ष्ण कोणधारीमा के चाहिँ को को पाइन्छन्, के के पाइन्छन् भन्दा डाँफे, मुनाल, घोराल, माउर जस्ता वन्यजन्तुहरू पाइन्छन् भने लेकाली वनस्पतिमा के पाइन्छ भन्दा हिमाली मृग, हिउचिता र टुन्ड्रामा के पाइन्छ त भन्दाखेरि यो वन्यजन्तु विहीन जस्तै हुन्छ यसमा चाहिँ है। यसमा चाहिँ के हुन्छ त भन्दा घाँसे मैदानमा झाडी, साना साना वनस्पतिहरू, लेउ, काई, झ्याउ जस्ता चिजहरू यहाँ पाइन्छन्, अन्य कुराहरू पाइँदैन भने यसरी पाँचवटा यो कुराहरू लेख्ने। के लेख्ने? एउटा उचाइको कुरा लेख्ने, एउटा वनस्पति के के पाइन्छन् भन्ने कुरा लेख्ने, सकिन्छ भने वन्यजन्तु एउटा दुइटा यो पाइन्छ भनेर लेख्दा हुन्छ है। हिमालीको तल्लो खोलमा यो कुरा नलेख्दा पनि फरक पर्दैन, टाइम भ्याउँछ भने लेख्ने, होइन भने ठिक छ, स्किप गर्दा नै हुन्छ। नेक्स्ट, नेपालको आर्थिक विकासको लागि कृषि क्षेत्रले गरेको योगदानको वर्णन गर्नुहोस् भनेको छ। होइन, नेपालको आर्थिक क्षेत्र विकासमा के छ, कृषि क्षेत्रको योगदान त महत्त्वपूर्ण रहेको पाइन्छ होइन। यो अधिकांश मानिसहरू कृषिमा निर्भर रहेका छन् होइन। योगदान निम्न अनुसार वर्णन गर्न सकिन्छ भन्ने कुरा छ। कसरी वर्णन गर्न सकिन्छ त भन्दा राष्ट्रिय आयमा योगदान दिएको छ, जिडिपीमै के छ त ठुलो हिस्सा के गरेछ, कृषिले ओगटेको छ होइन। रोजगारीको स्रोत अधिकांश नेपालीहरू के छन्, प्रत्यक्ष अप्रत्यक्ष रूपमा कृषिमा सहभागी छन् होइन। खाद्य सुरक्षाको सुनिश्चित गर्छ यसले, खाद्य सुरक्षा आएको छ नि, स्क्रिन सेयर भएन, प्लिज पिपिआर सेयर गर्नुभएको छ, के भयो सर, स्क्रिन भन्नुहुन्छ होइन? स्क्रिन किन सेयर भएको छैन एकछिन भन्नु त, म त अगाडि बढिहालेछु, सेयर भएको छ कि छैन? वाट भन्नुहुन्छ, भएको छ, ओके फाइन, भएको छ भने सजिलो टपिक भएको भएर, यो सजिलो क्वेसन एन्सरहरू भएर मैले धेरै डिस्क्राइब गर्न नथालेँ, किन अलि फटाफट गरेँ है साथीहरू। आत्तिनुहुन्छ अहिले हजुरहरू, जान आत्तिनुहुन्छ अनि त्यही भएर अगाडि अगाडिको अनि इम्पोर्टेन्टहरूलाई चाहिँ म थोरै डिस्क्राइब मजाले गर्छु आत्तिनु। इम्पोर्टेन्ट यो पनि छ तर सजिलो छ भन्नाले है। रोजगारीको स्रोत मुख्य स्रोतको रूपमा रहेको छ होइन। रोजगारी त्यसले धेरै दिइसकेपछि के छ, आर्थिक विकासमा त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, उद्योगलाई कच्चा पदार्थ उपलब्ध गराउँछ होइन। अनि हामीले पछिल्लो समय के छ, चिया, अलैँची जस्ता जडीबुटीहरू उत्पादन गरेर वैदेशिक मुद्रा आर्जन गरिरहेका छौँ। त्यो पनि एउटा आर्थिक विकासमा सेवा पुर्याउने, टेवा पुर्याउने विषय भयो होइन। ग्रामीण विकासको क्षेत्रहरू छ अहिले पछिल्लो समय के छ, गाउँपालिकाहरूदेखि लिएर वडा गाउँ बस्तीहरूमा के छ, कृषि गर्ने, कृषिलाई सरकारले अनुदान दिने जस्ता विषयले पनि के छ त भन्दा विभिन्न ग्रामीण बस्तीहरूमा पनि यसले विकासमा पनि योगदान पुर्याएको छ। गरिबी न्यूनीकरण, अब यसले कृषिले के गर्छ त, आय आर्जनको अवसर सिर्जना गरी गरिबी निवारण गर्न मद्दत पुर्याउँछ होइन। गरिबी निवारण हुनु भनेको के त, आर्थिक वृद्धि विकास हुनु हो होइन। अन्य क्षेत्रको विकास, पर्यटन, व्यापार, यातायात अथवा अन्य विकासको क्षेत्रमा पनि कृषिले अप्रत्यक्ष रूपमा के गरेको हुन्छ त, योगदान पुर्याएको हुन्छ। पर्यटनमा कसरी योगदान पुर्याउँछ भन्दा हामीसँग मौलिक खाद्य बाली होइन, यिनीहरू उत्पादन गर्न सकियो, उसलाई प्रमोट गर्न सकियो भने के हुन्छ त, पर्यटनलाई पनि त्यसले प्रवर्धन गर्ने हुँदा कृषि क्षेत्रले के गर्छ त, यिनी विषयहरूलाई पनि पर्यटन, व्यापार, यातायात जस्ता विषयलाई पनि विकासमा भूमिका निर्वाह गर्दै यसले आर्थिक विकासमा के गर्छ त, महत्त्वपूर्ण भूमिका। यसरी कृषि क्षेत्रले नेपाल जस्तो कृषि प्रधान देशको लागि के हो त, देशको के आर्थिक विकासको मेरुदण्ड हो भनेर सानो एक लाइनमा यसरी निष्कर्ष लेख्दा पनि भयो होइन। सानो छ नि त, यति थोरै लेख्दाखेरि राम्रो हुन्छ। ल, नेपालको 16 आवधिक योजनाको प्रमुख रणनीति लेख्नुहोस् भनेको छ। अब यो 16 अस्तिको इक्जाममा मैले उद्देश्य सोधेको थिएँ, आज रणनीति सोधेको छु। किन भन्दा अब यो 16 योजना पछिल्लो समय आएको विषय पनि हो होइन। र यसबाट अब धेरै क्वेसनहरू अब जस्तै 15 योजनामा त अब 15 योजना अन्तिम अन्तिमतिर थियो, त्यति बेला चाहिँ 15 योजनाको हरेक क्वेसनहरू लगभग लगभग सोधेर भइसकेको थियो। अब त 16 योजना सुरु भएको अवधि भएका कारण 16 योजनाबाट चाहिँ क्वेसनहरू चाहिँ ट्याक ट्याक आउने चाहिँ एकदम सम्भावना धेरै हुन्छ है। उद्देश्य, अस्ति उद्देश्य हामीले तिनवटा उद्देश्य लेखौँ होइन। याद सर साथीहरूले याद गर्नुभयो कि भएन? अस्ति मैले उद्देश्यको क्वेसन राखेको थिएँ, त्यो उद्देश्य लेख्न उद्देश्य पढाएँ, आज रणनीतिको क्वेसन सोधेको, किन भन्दा यिनी इम्पोर्टेन्ट छन् क्या, एउटा न एउटा ढुक्क आउँछ होइन। यिनी आउँछ भन्ने कुरालाई त रटेर ट्याक्क दिमागमा यदि यो यस्तो आउने खालको क्वेसन अनि यिनी यस्ता खालको क्वेसनले के गर्छन् भन्दा हजुरको समय बचाउँछ, नम्बर तान्नलाई सहयोग गर्छ, किन भन्दा ठेट क्वेसन हुन् होइन। अनि आउने खालको क्वेसन पनि हुन् र यसमा एन्सर पनि फिक्स छ नि त। अनि उद्देश्यमा हामीले विकास र सुशासन महसुस गर्ने गरी सुशासन कायम गर्ने भन्ने कुराहरू लेख्यौँ होइन। समृद्धि, सुशासन, तिनवटा पोइन्ट थियो मैले पढाएको थिएँ होइन, त्यो याद गर्नु होला उद्देश्य पनि होइन। अब त्यो बुकमा पनि छ, जता पनि जता जता एभाइलेबल हुन्छ त्यो कुरा ट्याक्क याद गर्ने। र रणनीति पनि, किन भन्दा यस्ता कुराहरूलाई ट्याक्क रट्ने, मजाले प्र्याक्टिस गर्ने, लेख्ने, अनि यसलाई बारम्बार रिपिट गर्ने, अनि याद हुन्छ, अनि इक्जाममा लेख्ने। यस्ता क्वेसनहरू ठेट पनि ठेट क्वेसन हुन्, यसलाई धेरै भूमिका बाँध्नु पर्दैन, निष्कर्ष लेख्नु पर्दैन, मजाले जे हो त्यही कपी पेस्ट गर्ने अनि नम्बर ट्याक्क धेरै पनि ल्याउने, समय पनि बचत गर्ने। फिक्स क्वेसन जस्तालाई चाहिँ त्यस्तो गर्नुपर्छ क्या। अब के छ यसको 16 योजनाको अवधिको योजनाका के प्रमुख रणनीति लेख्नुहोस् भने अर्थतन्त्रको संरचनाको रूपान्तर मार्फत द्रुत विकास, सुशासन, सामाजिक न्याय, समृद्धि हासिल गर्नु नै 16 योजनाले अवलम्बन गरेका मुख्य रणनीति हो। यस क्रममा संरचनागत रूपान्तरणका लागि पहिचान गरिएका क्षेत्रमा अवलम्बन गरिने समष्टिगत रणनीति निम्नानुसार रहेका छन् भने के लेख्ने भन्दा यसमा चाहिँ धेरै भूमिका भन्नु परेन होइन। समष्टिगत यति लेखिदिए पनि हुन्छ, यो नलेखेर जस्तै अर्थतन्त्र यति नलेखिदिँदा नि भयो होइन। के लेख्ने, अर्थतन्त्रको संरचनाको रूपान्तरमा द्रुत विकास, सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्नु 16 योजनाको अवलम्बनको मुख्य रणनीति हो। समष्टिगत रणनीतिहरू निम्नानुसार छन् भने अब यो यति नलेख्दा पनि फरक पर्दैन है। अनि यो रेड लगाइदिएँ मैले, सक्नुहुन्छ लेख्नु, सक्नुहुन्न यसलाई स्किप गर्दा पनि भयो। समष्टिगत रणनीति निम्नानुसार रहेका छन् भनेर विकासमा सबै क्षेत्रमा विकासको सबै क्षेत्र तथा आयाममा देखेका संरचनागत अवरोधहरूको पहिचान गर्ने, सम्बोधन र निराकरण गर्दै उत्पादन, उत्पादक र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने यो पहिलो रणनीति भयो होइन। दोस्रो सङ्घ स्थानीय तह तथा सरकारी, निजी, सहकारी र गैर सरकारी क्षेत्र एवं विकास साझेदार र छुटेछ विकास साझेदार बीचको अन्तर सम्बन्ध र कार्यात्मक क्षमतालाई मजबुत तुल्याई दिगो विकास योजनालाई कार्यान्वयन गर्ने। अब यो सेकेन्ड पोइन्ट भयो। के गर्ने त? तिनै त हाम्रा चार खम्बे नीति, आर्थिक नीति, सरकारी, निजी, सहकारी, गैर सरकारी क्षेत्र एवं विकास साझेदारहरू बीच के गर्ने? अन्तर सम्बन्ध, कार्यात्मक क्षमता मजबुत तुल्याउँदै दिगो विकास योजनालाई कार्यान्वयन गर्ने सेकेन्ड भयो। नेक्स्ट, विकासका सबै क्षेत्र तथा आयाममा लैङ्गिक मूल प्रवाहीकरण, आधुनिक प्रविधिको प्रयोग, वातावरण संरक्षण र विपद जोखिम न्यूनीकरणलाई आन्तरिकरण गर्ने र लास्टमा अध्ययन, अनुसन्धान तथा तथ्यमा आधारित नीति निर्माण एवं विकासका कार्यक्रम कार्यान्वयन गर्ने भने ट्याक्कै यिनी रणनीतिहरू मजाले रिपिट गरिरहने, लेखेर भित्तामा टाँसेर हुन्छ कि हेर्दै गरेर हुन्छ कि कता लेखेर हुन्छ कि दिनदिनै सुनेर हुन्छ कि होइन, यिनी याद गर्ने, मेमोराइज गर्ने है। किन भन्दा यिनीहरूले यो यस्तो क्वेसनहरू एकदम इम्पोर्टेन्ट हुन्छ, इक्जाममा आउने पनि एकदम कन्फर्म कन्फर्म जस्तै हो क्या। अहिले 16 योजनाबाट आउने उद्देश्य अथवा रणनीतिहरू होइन, त्यस कारणले यिनलाई चाहिँ दिमागमा राख्ने साथीहरू। थर्ड पोइन्ट फेरि सर भन्नुहुन्छ, थर्ड पोइन्ट के त? विकासका सबै क्षेत्र तथा आयाममा लैङ्गिक मूल प्रवाहीकरण, आधुनिक प्रविधिको प्रयोग, वातावरण संरक्षण र विपद जोखिम न्यूनीकरणलाई आन्तरिकरण गर्ने भन्ने कुरा है। यसमा अब बुझाउनु पर्ने, डिस्क्राइब गर्नुपर्ने वर्ड के छन् र यहाँ केही नै छ जस्तो लाग्दैन मलाई होइन। अब सबै यिनी हामीसँग परिचित वर्डहरू नै छन्, परिचित शब्दहरू नै हो होइन। अब अपरिचित जस्तो, अब नयाँ जस्तो रहेछ भने मैले डिस्क्राइब यसको अर्थ बुझाउने थिएँ होइन। यो अब भनेको त्यतातिर लागेन म। यसलाई हजुरहरूले इम्पोर्टेन्ट भनेर भेरी भेरी इम्पोर्टेन्ट लेख्ने अनि पढ्ने होइन। भेरी भेरी इम्पोर्टेन्ट भनेर लेखेर पढ्छौँ नि हामीले, त्यस्तै गरेर। ल, गरिब भनेको के हो? निरपेक्ष गरिबी र सापेक्ष गरिबीको बिचमा भिन्नता लेख्नुहोस् भनेको छ। अब यो प्लस अनि होइन, गरिबी भनेको के हो त भन्दाखेरि आफ्नो आधारभूत आवश्यकताहरू प्राय पूर्ण गर्नको निमित्त आफूसँग आय आर्जन नहुनु, स्रोत साधन नभएको अवस्था हो होइन। यसले मानिसको के हो त जीवन स्तरलाई कमजोर बनाउँछ। यसले गरिबीका कारणले के हो, न्यून आयका कारणले कुपोषण, अशिक्षा, बेरोजगारी जस्ता विषयहरू समस्याबाट मानिस के हुन्छ, ग्रस्त हुन्छ होइन। जीवनस्तर कमजोर हुन जान्छ, अवसरबाट पहुँच हुँदैन, सम्मानपूर्ण बाँच्न पाउन नसक्नु जस्ता यसका पक्षहरूले समेट्छ। गरिबी भनेको डिफिनेसन, अब गरिबी भनेको साथीहरूलाई थाहा छ पनि होला। अब यसमा अब डिफ्रेन्ट बिट्विन निरपेक्ष गरिबी र सापेक्ष गरिबी। निरपेक्ष भनेको त न्यूनतम जीवनयापनको लागि आधारभूत आवश्यकता पुरा गर्न नसक्ने, घाँस बाँस कपास होइन। यति सामान्य विषयलाई पनि खाना नाना छाना भन्थ्यौँ हामीले, खाना अनि नाना, नाना भनेको छाना भनेको बाँस, खाना नाना छानाको नै के हो त व्यवस्था नभएको, त्यसलाई चाहिँ त्यसको आवश्यकता पूर्ति गर्न नसक्ने निरपेक्ष गरिबी होइन, वास्तविक गरिबी हो निरपेक्ष। सापेक्ष गरिबी समाजको औसत जीवनस्तरभन्दा निकै तलको जीवनस्तर भएको अवस्था। कस्तो भन्दाखेरि सापेक्ष भनेको चाहिँ कम्पेयर गरेर होइन, हामी कस्तो भन्दाखेरि सामान्य मान्छे पनि के छ, आफूभन्दा अलिकति धनी भएको छ भने त्योसँग कम्पेयर गर्दा त गरिब भयो नि त। काठमाडौँ एउटा घर भएको मान्छे र कोठा भाडा बस्ने मान्छेको सपोज कम्पेयर गर्दाखेरि घर भएको मान्छे हामीलाई धनी लाग्छ, आफू कोठा बस्ने पनि के लाग्छ, त्योभन्दा त गरिब लाग्छ। त्यसो कम्पेरिजन गरेर हामीले गरिने तुलनाबाट गरिने गरिबीलाई हामी सापेक्ष गरिबी भन्छ। निरपेक्ष भनेको वास्तविक गरिब हो, उसले आधारभूत आवश्यकतै पुरा गर्न सक्दैन भन्ने कुराहरू। मापनको आधार के भन्दा न्यूनतम आय, क्यालोरी, खाना, आवास जस्ता निश्चित मापदण्डमा पनि के गर्दैन, उसले पुरा गर्न सक्दैन भने समाजको अन्य वर्गसँग तुलना गर्ने हो। यो सापेक्ष गरिबी भनेको समाजको अन्य वर्गसँग। अनि देश समाज परिवर्तनको प्रभाव भनेको कम प्रभाव हुन्छ, मेरुदण्ड मापदण्ड स्थिर हुन्छ, धेरै प्रभावित हुन्छ, समाज अनुसार फरक फरक हुन्छ यो सापेक्ष गरिबी। निरपेक्ष गरिबी भनेको एउटै हो, खाना नाना छाना जसलाई पुऱ्याउन सक्दैन त्यो नै के हो त निरपेक्ष गरिबी हो भने यो भनेको यो समय समाज अनुसार फरक हुन्छ होइन। उदाहरण दुई छाक खाना नपुग्ने अवस्था हो, अरूको तुलनामा शिक्षा स्वास्थ्य आय कम हुने अवस्था हो होइन। शिक्षा भनेको कहिले के छ, अब सापेक्ष गरिबी भन्दाखेरि कोही बोर्डिङ स्कुल पढ्न जाने अलिकति के भयो, धनी भयो, अब स्कुल पढ्न जानेमा स्कुल पढाउन सक्नु पनि त गरिबी त होइन नि त खास, स्कुल पढाउन जान्छ, उसँग शिक्षा स्वास्थ्य खाना नाना छानाको पनि अवस्था छ भने, तर उसले सरकारी स्कुलमा पढाउँछ कम फिस भएकोमा, अर्कोले बोर्डिङ स्कुलमा अलिक महँगोमा पढाउँछ भनेपछि के भयो, ऊ महँगो पढाउने भन्दा गरिब भयो तुलनात्मक रूपमा। हो त्यो भन्न खोजेको है। उद्देश्य भनेको जीवन रक्षा र न्यूनतम आवश्यकता पूर्ति हुन्छ यसको निरपेक्ष गरिबीको, र यसको समानता र जीवन स्तर सुधार भन्ने विषय हुन्छ सापेक्ष गरिबी। यसरी यसलाई डिफ्रेन्ट बिट्विनहरू पाँचवटा जति लेख्दाखेरि चार पाँचवटा मिलाएर लेख्ने, त्यसपछि लगभग 3 मार्क्स प्राप्त हुन्छ है। ओके, then next छमा के छ, नेपालको विद्यमान, यसलाई यता सारौँ, विद्यमान बेरोजगारीका प्रमुख कारणहरू पहिचान गर्दै प्रभावकारी ढङ्गले बेरोजगारी न्यूनीकरण गर्न के कस्ता उपाय अवलम्बन गर्नुपर्छ भन्ने क्वेसन छ। यो अब त्यति अप्ठ्यारो पनि छैन होइन। बेरोजगारीका कारणहरू लेख्नलाई, बेरोजगारी भनेको के छ, आफ्नो जीवनस्तर चलाउनका निम्ति आधारभूत आवश्यकता पुरा गर्नका निमित्त के छ, आफ्नो श्रम सिप क्षमता युज गरेर प्राप्त गर्ने एउटा कुनै पेसा हो, आर्थिक उपार्जनको के हो माध्यम हो रोजगारी भनेको होइन। त्यो नहुनुको, रोजगारी नहुनुको अवस्था के बेरोजगारी भयो। किन बढेको छ त प्रमुख कारण नेपालमा भन्ने कुरा चाहिँ अब यो मेन के त यो जनसङ्ख्या वृद्धि। अब यो सब पोइन्ट पोइन्ट बनाएर लेख्न सकिन्छ भने लेख्ने, होइन भने डाइरेक्ट पोइन्ट बाई पोइन्ट लेख्दा नि हुन्छ। रोजगारको अवसरमा रोजगारको अवसरभन्दा जनसङ्ख्यामा तीव्र विकास वृद्धि हुनु, मौसम र होइन कृषि क्षेत्र आधुनिक तथा व्यावसायिक हुन नसक्नु, उद्योग अथवा उद्योग औद्योगिकरण होइन, अब लगानीको वातावरण कमजोर हुने, यिनी हाम्रा के हुन् त भन्दाखेरि बेरोजगारीका कारणहरू हुन् होइन। अनि शिक्षा हाम्रो के हुन्छ, व्यवहारिक सिपमूलक शिक्षा कमी हुनु र श्रम बजारको माग अनुसार जनशक्ति नहुनु। अनि श्रम बजारमा के छ, प्रत्येक वर्ष 5 लाख मानिसहरूको आगमन हुन्छ, तर त्यो 5 लाख रोजगारी सिर्जना गर्न सक्ने हामीसँग के छैन त, उद्योग कल कारखाना निजी क्षेत्र त्यही अनुसारले विकास हुन सकेको छैन होइन। त्यस कारणले के छ, बेरोजगारी बढ्दो अवस्थामा रहेको छ। जस्तै राजनीतिक अस्थिरता भन्ने कुराले पनि यसले के गर्छ, राजनीति अस्थिर नहुने बित्तिकै हामीसँग रोजगार सिर्जना गर्ने नीतिहरू बन्दैनन्, लगानीको वातावरण बन्दैन। लगानीको वातावरण नहुने बित्तिकै के त कल कारखाना को विकास हुँदैन, औद्योगिकरण हुँदैन, कृषि क्षेत्र व्यवसायिक हुँदैन। त्यसले गर्दा के गर्छ, बेरोजगारीको अवस्था सिर्जना गर्छ। अब ग्रामीण सहरी असन्तुलन के छ, गाउँतिर गाउँ खाली हुँदैछन् होइन, गाउँका जमिनहरू बाँझा हुँदैछन्, त्यहाँ भएको स्रोत साधनहरू खेर फालिएको छ, खेर गइरहेछ भने सहरमा के छ त, सहर केन्द्रित जनसङ्ख्या हुँदाखेरि बेरोजगारीको सङ्ख्या थप के हुन पुगेको छ त, वृद्धि हुन गएको छ है। अब नेक्स्ट, यी कारणहरू के भयो त हाम्रा बेरोजगारीका कारण भयो होइन। अब हामी केमा जाउँ, बेरोजगारी न्यूनीकरणको उपाय के गर्ने त भन्दा हाम्रो देशमा कृषि क्षेत्रले कसरी आर्थिक विकासमा सहयोग गरेछ भनेर अहिले हामीले माथि पढिसक्यौँ भनिसक्यौँ होइन। हामी अधिकांश मानिसहरू कृषिमा आधारित छौँ भनेपछि बेरोजगारीको समस्या हटाउन, गरिबी हटाउनलाई के गर्नु पर्छ, कृषिलाई व्यवसाय बनाउनु पर्यो, आधुनिकीकरण गर्नु पर्यो, यन्त्रीकरण गर्नु पर्यो हामीले होइन। उत्पादनमा वृद्धि गर्नु पर्यो, उत्पादन वृद्धि गर्नका लागि के सिँचाइको व्यवस्था हुनु पर्यो, बजारमा पहुँच हुनु पर्यो, उद्योग कृषिसँग आधारित उद्योगहरूको के हुनु पर्यो, विकास हुनु पर्यो भन्ने कुराहरू भयो है त। त्यसै गरी के हुनु पर्यो, उद्योग निजी क्षेत्रलाई प्रवर्धन गर्नु पर्यो, औद्योगिकरण हुनु पर्यो, निजी क्षेत्र सबल हुनु पर्यो होइन। हामीसँग घरेलु तथा अथवा विदेशी लगानीलाई आकर्षण गर्नु पर्यो। यिनी कुरा सिपमूलक तथा प्राविधिक शिक्षालाई थप बढाउनु पर्यो। के भयो, घोकन्ती विद्या गरेर मात्र भएन होइन। आज पास आउट हुने बित्तिकै हामीसँग हामीले पढेर आएका ज्ञान सिप अनुभवलाई के गर्न सक्नु पर्यो, रोजगारीमा सिर्जना, रोजगारीमा रूपान्तरण गर्न सक्ने खालको हामी शिक्षा हुनु पर्यो होइन। तालिम तथा व्यवहारिक शिक्षा हुनु पर्यो। हामी पढे थ्योरी पढेर थ्योरी पढाएछ, घोकेछ, पास गरेछ, अर्को दिन पास गर्दा दिन केही हात लगाउनु सुन्न काम लागेन नि त होइन। त्यो चाहिँ के हुनुपर्छ, जीवनमा यो उपयोग हुनु पर्यो, रोजगारी सिर्जना गर्न सक्नुपर्ने हुनु पर्यो। त्यो भयो भने के हुन्छ, र म यो यहाँ नबुझेको कुरा यहाँ लेख्नु, लास्टमा भनिदिन्छु ल भइसकेपछि। हामी कहाँ थियो, सिपमूलक होइन, प्राविधिक शिक्षाको कुराहरू भयो होइन, स्वदेशमा रोजगारीका अवसरहरू सिर्जना गर्यो, त्यसका लागि रोजगारीको सिर्जना गर्न के छ, पूर्वाधार विकासका क्षेत्रहरू, पूर्वाधार विकासतर्फ होइन, सेवाका क्षेत्रहरूमा के गर्ने त लगानी गर्ने, यसले गर्दा रोजगारी के गर्छ सिर्जना गर्छ। पर्यटन क्षेत्रको विकास भयो होइन। सूचना प्रविधि नवप्रवर्धन, पछिल्लो समय के छ, सूचना प्रविधिको युगमा के छ, हामीसँग के अरे किर्तिपुरको डाँडामा बसेर 3 लाख कमाउने भन्ने अब हामीसँग आइरहेको त होइन भाइरल। त्यो पनि के हो त भन्दाखेरि हामी अब के गर्न सक्यौँ, हामी डिजिटल सिप, स्टार्टअप, रोजगारका अवसरहरू सिर्जना गर्न सक्यौँ भने सूचना प्रविधिले पनि के छ, पछिल्लो समय टिकटक चलाउने अनि त्यसपछि फेसबुक मोनिटाइज गर्ने जस्ता विषयहरू पनि छन् नि त, कन्टेन्ट क्रिएट गर्ने होइन, ब्लग बनाउने, यिनी विषयहरू पनि के हुन् त भन्दा एउटा रोजगारीका अवसर हुन् क्या, पैसा आर्थिक उपार्जन हुनु पऱ्यो नि त। यो सूचना प्रविधि मार्फत पनि हामीले गर्न सक्यौँ होइन। स्थानीय तहको समन्वय, सुशासन, नीति कार्यान्वयनका कुराहरू भए, पारदर्शिता जवाफदेहिता कुराहरू भए, सुशासन कायम गर्न सकियो भने के हुन्छ त भन्दाखेरि सरकारमा आर्थिक विकास वृद्धि विकास हुन्छ। आर्थिक वृद्धि विकास हुनु भनेकै के हो त, जनसङ्ख्या बेरोजगारीको समस्या हटी रोजगारी सिर्जना हुनु हो। यसरी के गर्नु, बेरोजगारी न्यूनीकरणका लागि समग्र दीर्घकालीन र व्यावहारिक नीति आवश्यक छ। कृषि, उद्योग, शिक्षा र सुशासनमा सुधार गरी मात्र नेपालमा दिगो रोजगारी सिर्जना गर्न सकिन्छ भनेर यसरी लेख्दा 10 मार्क्सको क्वेसन यदि लेखे चाहिँ पुग्छ है। यदि सकिन्छ भने अब यो यिनी पोइन्टहरूलाई एउटा एक वान वान पोइन्ट गरेर लेख्दा पनि हुन्छ है। अब मान्छेको लेखाइ अनि त्यसपछि स्पिडहरूमा पनि भर पर्छ। अब हजुरहरूले यदि यो लेख्ने भनेर दिमागमा ट्याक्क मेमोराइज गर्ने, लेख्ने, लेखेर प्र्याक्टिस गर्ने गर्नुभयो भने यिनी कुराहरू ट्याक्क टाइममा हामीले गर्न भ्याइन सकिन्छ। तर अब प्र्याक्टिस गर्न अल्छी गर्ने, लेख्न अल्छी गर्ने गरेपछि त फेरि त्यस्तै हो, सकिँदैन टाइममा भ्याउनुलाई है। सकेसम्म प्र्याक्टिस गर्नु पर्यो, घोक्न पर्ने, याद गर्नुपर्ने कुराहरू याद गर्नु पर्यो। अब जस्तै अब आयो संवैधानिक खण्डमा जाउँ होइन, के छ अनि नेपालको संविधान विकास सम्बन्धी नीतिमा भएको प्रावधानहरू लेख्नु के बारेमा लेख्नुहोस् भनेर क्वेसनले सोधेको छ। अब यो अब यिनी त पढ्नु पऱ्यो नि त, अब यो संविधानमा भएका व्यवस्थाहरू त अब कस्तो छ भन्नु भने संविधानमा भएका ए टु जेड लेख्न सकिन्न हो, ए टु जेड त जेको त्यही लेख्न त एकदम अब सके लेख्दा धेरै राम्रो, सक्नुहुन्न भन्न त भएन होइन। Underestimate, don't underestimate the power common man भन्ला फेरि होइन। तर चाहिँ यदि सकिँदैन भने पनि त्यो पोइन्टले भन्न खोजेको भावलाई भाव आउने गरी चाहिँ लेख्नु पर्यो। मैले यसमा चाहिँ यो लेखिदिएँ संविधानको कुरा, मैले लेख्न थालिनँ, टाइप गर्न थालिनँ, टाइम बेकार किन हजुरहरूले लेख्नु पऱ्यो नि त्यो। संविधानको, नेपाल संविधानको भाग 4 धारा 51 चमा के छ, विकास सम्बन्धी नीतिको व्यवस्था छ, त्यसमा के के छ भन्ने कुराहरू चाहिँ हजुरले पढ्ने, त्यसबाट लेख्ने। त्यसमा अब जस्तै लामो पोइन्ट छ एउटा, सुरुमा के छ त भन्दा क्षेत्रीय सन्तुलन सहितको समावेशी आर्थिक विकासका लागि क्षेत्रीय विकासको योजना अन्तर्गत दिगो सामाजिक आर्थिक विकासका रणनीति र कार्यक्रम तर्जुमाको समन्वयात्मक तवरले कार्यान्वयन गर्ने भनेको लामो छ नि त यो। अब यसलाई अब थोरै के गर्न सकिन्छ त भन्दा आर्थिक विकासका लागि सामाजिक आर्थिक विकासका रणनीति कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्ने भनेर थोरै यसलाई यसले भन्न खोजेको थोरै जिसलाई चाहिँ मिलाएर लेख्ने होइन। सेकेन्ड पोइन्टमा विकासको दृष्टिले पछि परेका क्षेत्रलाई प्राथमिकता दिँदै सन्तुलित वातावरण अनुकूल गुणस्तरीय तथा दिगो रूपमा भौतिक पूर्वाधारको विकास गर्ने भनेछ। अब यसलाई के गर्न सकिन्छ त भन्दाखेरि पछाडि परेका क्षेत्रलाई प्राथमिकता दिँदै दिगो रूपमा भौतिक पूर्वाधारको विकास गर्ने भनेर यसलाई लेख्दा भयो होइन। दिगो विकासको अवधारणा अवलम्बन गर्दै भौतिक पूर्वाधारहरूको विकास गर्ने भनेर त्यसलाई सम्झिने के भयो, दिगो पूर्वाधार विकासको कुरा पोइन्टलाई सम्झिने र अरू मिलाएर लेख्ने। अनि अर्को के छ, विकास निर्माणको प्रक्रियामा स्थानीय जनसहभागितामा अभिवृद्धि गर्ने। अब यो त नर्मल छ, यसलाई जेको त्यही लेख्दा हुन्छ होइन। स्थानीय जनसहभागिताले के गर्ने त भन्दा स्टेक होल्डरलाई चाहिँ के गर्नु पर्यो त, विकाससँग जोड्नु पर्यो। वैज्ञानिक अध्ययन, अनुसन्धान एवं विज्ञान तथा प्रविधिको आविष्कार, उन्नयन र विकासमा लगानी अभिवृद्धि गर्ने तथा वैज्ञानिक, प्राविधिक, बौद्धिक र विशिष्ट प्रतिभाहरूको संरक्षण गर्ने भनेको छ। यसका लागि के गर्नु पर्यो त भन्दा वैज्ञानिक अध्ययन, अनुसन्धान अनि विज्ञान प्रविधिको विकास गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो भन्ने कुराहरू लेख्नु पर्यो होइन। अब यो विज्ञान प्रविधिसँग सम्बन्धित कुराहरू थोरै मिलाएर लेख्नु पर्यो। अनि अर्को राष्ट्रिय आवश्यकता अनुसार सूचना प्रविधिको विकास र विस्तार गरी त्यसमा सर्वसाधारण जनताहरूको के त सहज, सरल र पहुँच सुनिश्चित गर्ने तथा राष्ट्रिय विकासमा सूचना प्रविधिको उच्चतम उपयोग गर्ने। कमसेकम अब यो पोइन्ट के को बारेमा रहेछ, सूचना प्रविधिको बारेमा रहेछ, त्यसको विकासको बारेमा रहेछ भनेर सम्झिने। अनि के गर्ने त आफूले भने सूचना प्रविधिको विकास गर्ने, विस्तार गर्ने होइन, त्यसमा चाहिँ सम्पूर्ण राष्ट्र विकासमा सूचना प्रविधिलाई लगाउने भनेर लेख्नु पऱ्यो क्या मिलाएर। सूचना प्रविधिसँग के अरे सम्बन्धित रहेछ यो पोइन्ट भनेपछि सूचना प्रविधिको विकास गर्नु पऱ्यो, विस्तार गर्ने होइन, त्यसपछि राष्ट्र विकासमा चाहिँ सूचना प्रविधिको उपयोग गर्ने भनेर लेख्ने। बुझ्नुभयो साथीहरूले मैले भन्नु खोजेको? यसले ध्यान दिएर सुन्नु है यो कुरा। फेरि यो सबै ए टु जेड घोकेर पनि सकिँदैन, गाह्रै हो, हाम्रो मेमोरी कार्ड त छैन म दिमागमा होइन, तर चाहिँ यसले भन्न खोजेको पाँच नम्बरले के भन्न खोजेको रहेछ, यो सूचना प्रविधिको विकासको कुरा लेखाएको छ होइन, त्यो सम्झिने, सूचना प्रविधि भनेर सम्झिने क्या एटलिस्ट। त्यसले के सूचना प्रविधिको कुरालाई चाहिँ यसले समावेश गर्न खोजेको छ विकासको कुराहरू भनेर लेख्ने। अर्को के छ, विकासको प्रतिफलहरू वितरण विपन्न नागरिकलाई प्राथमिकता दिँदै आम जनताको न्यायोचित रूपमा पाउने व्यवस्था गर्ने। अब यो भन्न खोजेको के छ त भन्दा विकासले सिर्जना गरेका लाभहरू नागरिक समक्ष पुर्याउने कुराको भन्न खोजेको, यसले भन्न खोजेको पोइन्ट त्यही त हो। त्यो कुरा सम्झेर लेख्नु पर्यो। विकासको प्रतिफल भनेको विकासले उत्पादन गरेका लाभहरूलाई के गर्ने त नागरिक समक्ष पुर्याउने, जसलाई आवश्यक छ त्यसलाई विकासका लाभहरूलाई नागरिक, आम नागरिकहरू न्यायोचित रूपमा पुर्याउने काम भनेर सम्झिनु पर्यो। त्यसले भन्नु खोजेको त्यही हो। यसलाई चाहिँ मिलाएर लेख्दाखेरि आफूले वर्डलाई तलमाथि भएर फरक परेन, मात्र के सम्झिनु पर्यो भन्दा विकासले के गर्छ त, लाभ सिर्जना गर्छ नि त। बाटो पुगेपछि के हुन्छ, त्यहाँ गाडी छिटो पुग्छ होइन, अस्पताल छिटो पुग्न सकिन्छ, स्कुल छिटो पुग्न सकिन्छ, आफ्ना कृषि उत्पादनहरू छिटो पुर्याउन सकिन्छ, व्यवसाय गरिन्छ, सामानहरू लैजान सकिन्छ। हो त्यसले लाभ सिर्जना गर्यो नि त। हो त्यो लाभको के गर्न सकिन्छ, न्यायोचित वितरण गर्नु पर्यो, प्राप्त गर्नु पर्यो भन्ने कुरा त्यो लेख्नु पर्यो। अनि अर्को एकीकृत राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली विकास गरी नागरिकका सबै प्रकारका सूचना विवरण एकीकृत रूपमा व्यवस्थापन गर्ने र यसलाई राज्यबाट उपलब्ध हुने सेवा सुविधा र राष्ट्रिय विकास योजना आबद्ध गर्ने। यो राष्ट्रिय परिचय पत्र भन्ने थाहा छ नि हजुरलाई, हो यहीबाट भन्ने हो। एकीकृत राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली विकास गर्ने भने चाहिँ एकीकृत भनेको सम्पूर्ण कुराहरू त्यो प्रणालीमा आबद्ध होस्। तपाईँले भोलि एक जग्गा किन्नुहुन्छ, जग्गाको जग्गा के, अनि बाइक किन्नुहुन्छ, जग्गा किन्नुहुन्छ, तपाईँसँग भएका सम्पत्तिहरू के के छन्, तपाईँको विवरण के हो, के के पढ्नुभयो भन्ने कुराहरू सबै एकैचोटि एउटै सफ्टवेयरमा के भयो त हजुरका डाटाहरू रह्यो भने सजिलो भयो। एकीकृत रूपमा भयो भने एकीकृत रूपमा सेवा सुविधा प्राप्त गर्न सकियो, डाटा कलेक्सन गर्न सकियो भन्ने कुराहरू यो पोइन्टले के गरेको छ त इङ्गित गरेको हो। यो पोइन्टलाई कसरी सम्झिने, हाम्रो राष्ट्रिय परिचय पत्र बनाउनु गइन्छ नि, हो त्यही सम्झिने हो। त्यो राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली विकास गरेर नागरिकलाई सबै प्रकारका सूचना विवरण लिने र सेवा प्रवाहमा के गर्ने त भन्दा सहज बनाउने भन्ने कुरालाई सम्झिने। किन गरेर रहेछ त हो यो विकास सम्बन्धी नीतिको 7 नम्बरलाई सम्बोधन गर्नका लागि राष्ट्रिय सूचना र के हामीले परिचय बनाउँछौँ नि, हो त्यो किन बनाएर रहेछौँ हो यो पोइन्टले गर्दा। नेक्स्ट अब जनसाङ्ख्यिक तथ्याङ्कलाई अद्यावधिक गरेर राष्ट्रिय विकासमा राष्ट्रिय विकास योजनासँग अद्यावधिक गर्ने भनेको जनसाङ्ख्यिक तथ्याङ्कलाई अब अद्यावधिक गर्ने भनेको हाम्रो यहीँ छ नि डेमोग्राफी। हामीले के गरिन्छ, कुन कुन समुदायमा के छन् त भन्दा कति गरिब छन्, कति रोजगारी सिर्जना भएको छ, कति के के गर्दछन्, यो जनसङ्ख्या जनगणना गरिन्छ। हो त्यो जनगणनाको डाटा अनुसार के गर्ने, त्यो डाटालाई अद्यावधिक गर्दै हाम्रो राष्ट्रिय विकासमा के गर्ने त नीति योजना बनाउनको लागि आवश्यक डाटाहरू लिने भन्ने कुराहरू छन् यसमा। यसरी 8वटा छन्, 8वटा पोइन्टमा त्यसले भन्न खोजेका कुराहरू के हुन् त्यसलाई मनन गर्ने, तर मिलाएर आफूले लेख्दा पनि हुन्छ है। सकिन्छ मजाले सबै पढ्ने, सकिँदैन भने त्यसलाई मनन गर्ने, सकेसम्म त सकिन्छ भनेर लाग्नु पर्यो। तर अब धेरै कुराहरू छन् नि त संविधानका यत्रो कुराहरू सबै अब जेको त्यही कपी पेस्ट गर्न नसकिएला। ल, लोकतान्त्रिक मूल्य मान्यताको क्षेत्रमा देखेको कमजोरी औँल्याउनुहोस् भने लोकतान्त्रिक मूल्य मान्यता के भन्दा लोकतन्त्रको मर्म सिद्धान्त होइन लाई लोकतान्त्रिक मूल्य मान्यता भनिन्छ। लोकतन्त्रले अङ्गीकार गरेका विषयहरू, मूल्य मान्यताहरू, सिद्धान्तहरू लोकतान्त्रिक मूल्य मान्यताहरू हुन् होइन। यसमा देखेका कमजोरीहरू के के छन् भनेर भन्नुपर्दा के छ हाम्रो देशमा अहिले हेर्नु न, अब अहिलेको वर्तमान परिवेशलाई नै सम्झिनुहोस् क्या, लोकतान्त्रिक मूल्य मान्यताको कमजोरीहरू। राजनीतिक सङ्क्रमणकालको अन्त्य हुन सकेको छैन। हेर्नु न, हाम्रो राजनीतिक सङ्क्रमणकाल भनेको के छ, सरकार परिवर्तन भइरहेछ होइन, खिचातानी भइरहेछ, जेनजी आन्दोलन भयो, सरकार आयो, यो सरकार पनि भएन भनेको छ, फेरि अर्को सरकार, यो एकदम राजनीतिक खिचातानी सङ्क्रमणकालको अवस्थाले गर्दा हाम्रो लोकतन्त्र के छ, धरापमा परिरहेछ। एक फर्स्ट पोइन्ट हो। निषेधको राजनीति गर्ने प्रवृत्ति विद्यमान हो। यो भन्नु खोजेको के भन्दा राम्रो काम गरे पनि के छ, सरकारमा आफू सरकारमा जाँदा के गरिन्छ, सबै काम राम्रो अरे होइन, सरकारबाट हट्ने बित्तिकै सबै नराम्रो अरे आफू सरकारमा बस्न पायो भने राम्रो, नभए नराम्रो भन्ने जुन प्रवृत्ति छ, राम्रोलाई राम्रो भन्ने नराम्रोलाई नराम्रो भन्ने जुन प्रवृत्ति नराम्रो भन्ने हामीसँग प्रवृत्ति छैन, त्यो चाहिँ हाम्रो के हो त निषेधको राजनीतिले गर्दा यो हाम्रो लोकतान्त्रिक मूल्य मान्यता धरापमा परेछ। राम्रो काम गरेर त राम्रो भन्नु पऱ्यो नि त, नराम्रोलाई नराम्रो भन्न सक्नु पऱ्यो, त्यति क्षमता त हामीले ल्याकत राख्नु पऱ्यो नि त राजनीतिज्ञहरूले। अब राजनीतिक समाचार र चेतनाको स्तर यो त एकदम हाम्रो जतिको नेपालमा यति चेतनाको लेभल यति तल छ हाम्रो, हामीले नेगेटिभिटी यति छिटो फैलाउँछौँ, यो यसको त कुरै नगरौँ। त्यसले गर्दा हामीसँग नागरिक चित्त, नागरिक शिक्षा, पोजिटिभिटी, चेतना, नैतिकता भन्ने कुरा त हामीसँग कहाँ त्यो एकदम भित्तैमा छ, भित्तमा कहाँ छ कहाँ छ खोज्नुपर्छ। हामी यो चेतनाको स्तर भने 16औं शताब्दीमा जस्तो लाग्छ मलाई। यसले गर्दा पनि एकदम हाम्रो लोकतान्त्रिक मूल्य मान्यता, हाम्रा ऐन पद्धति, राजनीतिक यो अस्थिरता हुनुको कारण नै यो सबभन्दा मेन पनि यो हाम्रो चेतनाको स्तर नै हुनुभएको कारणले। लोकतन्त्रका लाभलाई जनताको महसुस गर्न सक्नु भनेको कस्तो भन्दा लोकतन्त्र त आयो होइन, पछिल्लो समय जेनजी आन्दोलन किन भयो त लोकतन्त्र हामीसँग छ त, यत्रो उन्नत व्यवस्था छ, तरसँग हामीले त्यसले सिर्जना गरेका लाभहरू जनताले महसुस गर्न सकेनन्। त्यस कारणले के भयो त भन्दाखेरि यो लोकतान्त्रिक मूल्य मान्यतामा भयो के भयो, ह्रास आयो। अनि अधिकार खोज्ने कर्तव्यप्रति व्यवस्था, हामीले त्यही त छ, अधिकार त खोजिन्छ हामीले हो, तर के छ हाम्रो कर्तव्य के हो त हामीलाई थाहै छैन। राज्यलाई हाम्रो राज्यका सम्पत्तिहरू के गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, हाम्रो चारवटा कर्तव्य भन्ने संविधानमा के छ निर्दिष्ट गरेको छ होइन। त्यो कुरालाई त हामीले मतलब गर्दैनौँ, मात्र अधिकार मात्रै खोज्छौँ। यो पनि एउटा के हो त लोकतान्त्रिक मूल्य मान्यतामा देखेको कमजोरी हो। समानुपातिक निर्वाचन प्रणाली गलत अभ्यास भनेको छ नि त, पछिल्लो समय छ राष्ट्रिय सभा छ होइन, हामीसँग 110वटा समानुपातिक प्रणालीबाट के गरिन्छ त भन्दा निर्वाचन गरिन्छ। पछिल्लो समय अब निर्वाचन हुँदैछ, के भएछ भने समानुपातिक प्रणालीमा के गरेर को को राखेको समानुपातिक निर्वाचन प्रणाली भनेको त किन राखेको भन्दा हाम्रा पिछडिएका, वञ्चितमा परेका पारिएका होइन, जाति क्षेत्र लिङ्ग पिछडिएका जुन व्यक्तिहरूलाई राज्यको मूल प्रभावीकरणमा ल्याउनका निमित्त गरिएको के हो त यो व्यवस्था हो। तर के गरिएको त भन्दा धनी मानी पढे लेखेका आफ्ना नजिकका बाउ बाउ ससुरा ससुरालतिरका घरतिरका मामातिरका मान्छेहरू राखेर यो समानुपातिक प्रणालीलाई गलत अभ्यासको रूपमा प्रयोग गरिएछ। यसले पनि लोकतान्त्रिक मूल्य मान्यता के भयो ह्रास ल्याएको छ होइन। राजनीति र प्रशासनहरू दुवै के हो भ्रष्टाचारबाट टाढा हुन सक्नु के छ। अब यो कर्मचारी वर्ग पनि उस्तै छ, राजनीतिक वर्ग पनि उस्तै छ, दुईटा। अब के छ चोर चोर मिली खाए भाले हो के भन्ने एउटा थियो नि उखान, त्यस्तै छ क्या। अब सबैलाई त्यसो नभनौँ होइन, म्याक्सिमम् कुरो। त्यसले गर्दाखेरि हाम्रो लोकतान्त्रिक मूल्य मान्यता के छ धरामा कमजोरी धरामा उल्लेखित समस्याहरूको समाधान गर्दै दिएको शान्ति सुशासन विकास र समृद्धि सहितको लोकतान्त्रिक संस्थागत गर्न आजको आवश्यकता हो भनेर थोरै यसरी लेखियो है त। ल अब कानुनको शासनतिर जाउँ। कानुन शासन भनेको के हो? कानुनको शासनका पूर्व शर्तहरू के हो लेख्नुहोस् भनेर प्रस्तुत गर्नुहोस् भनेको अब यहाँ भइहाल्यो, ठिक छ। अब यो मैले कानुन शासनको चाहिँ यदि हेर्ने सबै लेखिदिएको छु यहाँ ट्याक्क। कानुनको शासन भनेको सबै शासनको आधारशिला हो। सामान्य अर्थमा कानुन शासन भन्नाले के हो? कानुनको सर्वोच्च र स्वीकार गरेको सञ्चालित शासन व्यवस्था हो, हो नि। यसको अवधारणा सहित लेखिदिएँ है मैले। सन् 1985मा बिडाइसीले के भने इन्ट्रोडक्सन टु ल अफ कन्स्टिट्युसनमा कानुन शासनलाई के भनेका छन्? स्वेच्छाचारी शक्तिको अभाव, absence of arbitrary power on the part of the government भनेको आफूले मन लागेको कुरा गर्ने होइन क्या, कानुनी व्यवस्थामा भएको कुराहरू गर्नु मात्र भएन, कानुनको अगाडि सबै छन्, इक्वालिटी बिफोर the ल भन्ने कुरा, संविधान सामान्य कानुनको परिणाम, विभिन्न constitution as the result of ordinary law of land भन्ने यो कुरा त एकदम आइरहेको कुरा हो। यो चाहिँ नछुटाउने है। यदि कानुन के अरे यो कानुनको शासन भनेर आयो भने यो यति कुरा चाहिँ यो लेख्न नछुटाउने। डेफिनेसन त लेखिहाल्नुहुन्छ सबैले हो, यति कुराहरू लेख्न चाहिँ नछुटाउने एफडिआइसीका कुराहरू है। कानुनको शासनका पूर्व शर्तहरू के के छन् त? पूर्व शर्तहरू के के हुनुपर्छ त कानुनको शासन हुनको लागि? जनप्रतिनिधिमूलक शासन प्रणाली भनेको के हो? नागरिकले प्रत्यक्ष निर्वाचन मार्फत चुनिएका के हुनुपर्छ? जनप्रतिनिधि मार्फत पनि शासन सरकार सञ्चालन हुनुपर्छ, कानुन निर्माण हुनुपर्छ भन्ने मान्यता हो होइन। त्यो व्यवस्था भयो भने नै के हुन्छ त भन्दा कानुनको शासन कायम हुन्छ। के भयो यहाँ? अनि सरकारी कामकाज कारवाहीको वैधता भनेको, सरकारी कामकाजको वैधता भन्ने के बुझिन्छ, के भनेको भन्दाखेरि हरेक हामीले जति पनि काम गरिन्छ सरकारी काम हो त्यो सबै कानुनमा टेकेर हुनु पर्यो भन्नु खोजेको क्या। कानुनी आधार छ। स्वेच्छाचारी शक्तिको अभाव होइन, आफूलाई जे मन लाग्यो त्यही गर्न पाइँदैन कसैले, के हुने कानुनी सीमा मापदण्ड होइन, विधि पद्धतिका आधारमा काम गर्ने कुरा हो। स्वीकृत मूल्य मान्यताको अवलम्बन गर्नु पर्यो, कानुनको अगाडि सबै समान हुनु पर्यो, शक्ति पृथकीकरण नियन्त्रण सन्तुलनको सिद्धान्त हुनु पर्यो। हामीसँग छ नि नेपालको संविधानमा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका बीच शक्ति पृथकीकरण तथा सन्तुलन तथा नियन्त्रणको व्यवस्था छ होइन। त्यसको पनि छुट्टै क्वेसन छ नि, तपाईँ सरल मेमोरीलाई थाहा होला होइन। अनुमान योग्यता हुनु पर्यो, स्वच्छ र सक्षम न्यायपालिका हुनु पर्यो, न्याय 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 पुनर्नावलोकनको व्यवस्था साथै न्यायिक कारवाहीमा भुइँ मान्छेको पनि के हुनु पर्यो, पहुँच हुनु पर्यो भन्ने कुराहरू पनि त्यसको के हो नि त पूर्व शर्त हुन्। प्राकृतिक न्यायको सिद्धान्त हुनु पर्यो, सबैलाई समान हुनु पर्यो होइन। मानवाधिकारको संरक्षण हुनु पर्यो, पूर्व प्रेस बालिक मताधिकार हुनु पर्यो, स्वच्छ निर्वाचनका आवधिक निर्वाचनका कुराहरू, यति तमाम कुराहरू छन् कानुनको शासनको कुराहरू। अब संविधानको के छ प्रस्तावना भएका कुराहरू लेख्दा नि हुन्छ क्या। के हो लोकतान्त्रिक शासन, कानुनको शासन पूर्व शर्त के हो? जनप्रतिनिधित्व शासन, लोकतान्त्रिक शासन व्यवस्था, नागरिकको सर्व स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, निष्पक्ष सक्षम न्यायपालिका, कानुन, यिनी के हुन् त सबै लोकतान्त्रिक मूल्यमा कानुन शासनको पूर्व शर्त हुने। हाम्रो के संविधानको प्रस्तावनामा छ नि त यिनी कुराहरू, यिनी कुरा लेख्दा पनि भयो है। ल ल, विद्युतीय शासनका आवश्यकताहरू के हुन्? आवश्यक पूर्वाधारहरू। विद्युतीय शासन भने के हो थाहा छ? इ गभर्नेन्स भनेको, इ गभर्नेन्स भनेको के छ भन्दा विद्युतीय प्रणाली मार्फत के गर्ने त? हाम्रो शासन विकास सेवा प्रवाह सबै केमा गर्ने त? विद्युतीय पद्धति मार्फत, ई पार्टिसिपेसन, ई पेमेन्ट होइन, e service delivery, electronic service delivery, e participation, e payment, यिनी तिनवटा कुरा होइन। हाम्रो राज्यले तिर्ने प्रणाली जस्तै आर्थिक गतिविधि पनि केबाट हुनु पर्यो? इलेक्ट्रोनिक सिस्टम, हाम्रो सूचना प्रविधिसँग आबद्ध हुनु पर्यो। सेवा प्रवाह पनि सूचना प्रवाहसँग आबद्धित हुनु पर्यो होइन। हामीले अनि जनसहभागिता पनि केबाट हुनु पर्यो त भन्दाखेरि सूचना प्रविधिबाट। यी कुराको समष्टिगत रूप के हो? विद्युतीय शासन। यसका लागि पूर्वाधार के हुनुपर्छ त? पहिला सुरुमा के हुनु पर्यो? हो यो पोइन्ट है, यहाँ मैले पछाडि यसलाई कट गरौँ, यसलाई सबभन्दा सुरुमा यही राखौँ। किन यो राखौँ त भन्दा कुनै पनि काम हुनभन्दा पहिला के चाहिन्छ? त्यसको कानुन चाहिन्छ, आवश्यक विधि पद्धति चाहिन्छ। हो, विद्युतीय शासन सम्बन्धमा के हुनु पर्यो? आवश्यक ऐन कानुन नीति नियमहरू बन्नु पर्यो। यो पहिलो पूर्वाधार हो सबभन्दा सुरुमा। त्यसका आधारमा बल्ल हामीले के गरिन्छ त? हामीसँग विद्युतीय शासनलाई शासकीय विधि प्रक्रिया सबै प्रविधि मैत्री हुनु पर्यो। हाम्रो विधि छ नि शासन गर्ने विधि, हामीसँग कार्यपालिका छ, न्यायपालिका छ, व्यवस्थापिका, व्यवस्थापिकामा के हुनु पर्यो? कानुन बनाउने प्रक्रियाहरू पनि विधि प्रविधि मैत्री हुँदै जानु पर्यो। न्यायपालिकाको कुरा त्यस्तै छ, व्यवस्थापिका कार्यपालिका पनि सबै के हुनु हाम्रो प्रविधि मैत्री हुनु पर्यो। अब पूर्वाधार जन्ने कुराहरू छन् हाम्रो computer, email, internet, data center, data recovery सेन्टरहरू होइन, अनि त्यसपछि वेबसाइटका कुराहरू भए, अनि विभिन्न सफ्टवेयरहरूका कुराहरू, यी सब डेभलपमेन्ट गर्नु पर्यो हो। अनि त्यसपछि प्रविधिमा निपुण जनशक्ति, अब अर्को चाहियो त बनाएर मात्र भने चलाउनु त पऱ्यो, नचलाएपछि चलाउनलाई को चाहियो? त्यसमा जनशक्ति आवश्यक भयो हो। त्यसका लागि यिनी सबै बनाउनको लागि के चाहियो त? बजेटको आवश्यकता पर्यो, त्यो कुरा पनि लेख्नु पर्यो होइन, स्रोत साधनको आवश्यकता पर्यो, अनि प्रविधिमा निपुण जनशक्ति, अर्को डिजिटल साक्षरता, यो पनि एक नम्बर इम्पोर्टेन्ट। के के चाहियो है, तिन चारवटा कुरा सम्झिनु। एउटा त्योसँग हामीसँग आवश्यक पर्ने विद्युतीय शासनलाई आवश्यक पर्ने कानुन, ऐन कानुन बनाउनु पर्यो हो। त्यसपछि प्रविधि मैत्री व्यवस्थापनका कुरा गर्नु पर्यो। त्यसपछि पूर्वाधार जन्य कुराहरू जस्तै computer, email, internet, data center, recovery center, हामीसँग वेबसाइट, त्यसपछि सफ्टवेयरहरू सम्पूर्णको विकास गर्नु पर्यो। त्यो विकास गर्नलाई के आवश्यक पर्यो? स्रोतको आवश्यक, कस्तो आर्थिक स्रोत आवश्यक पर्यो। र त्यो आर्थिक स्रोत भएपछि यी पूर्वाधारहरू बन्छन्। पूर्वाधारलाई चलाउनुको चाहिँ निपुण जनशक्ति चाहियो। त्यसका लागि अब नागरिकहरूलाई पनि त बुझ्नलाई के हुनु, साक्षर हुनु पर्यो नि त। नागरिक कसरी सेवा लिने इलेक्ट्रोनिक प्रविधिबाट भनेपछि यी सबै के हुनु पर्यो त भन्दा साक्षर हुनु पर्यो, तब मात्रै यो विद्युतीय शासन पूर्ण रूपमा लागू गर्न सकिन्छ। यसका यिनी पूर्वाधारहरू भयो है। अब विद्युतीय शासन मार्फत के हुन्छ त? शासन विकास र सेवा प्रवाह गर्न हामीले सकियो भने सुशासन प्राप्त गर्न के गरिन्छ त सकिन्छ भनेर यसमा लास्टमा निष्कर्ष पनि लेख्ने। ल, सुशासनका आयामहरू लेख्नुहोस् भन्ने क्वेसन सोधेँ। ए, सुशासनको डेफिनेसन लेख्न थाहेन, के हो सुशासन? सुशासन भनेको असल शासन हो होइन, असल, उम्दा, निपुण सुशासन भनेको होइन। त्यस्तो शासनलाई सुशासन भनिन्छ, असल शासनलाई। यसका आयामहरू के हुन्छन् अब हेर्नु है। यसका आयामहरू लेख्दाखेरि पोलिटिकल आयाम होइन, अनि सामाजिक, आर्थिक, राजनीतिक, कानुनी, नैतिक, यिनी तिन चारवटा चाहिँ नछुटाउने। राजनीतिक आयाम भनेको आवधिक सुशासन कायम गर्नलाई के हुनु, निर्वाचन हुनु पर्यो। अहिले निर्वाचनमा किन हामीले जोड दिएको भन्दा सुशासनको पहिलो शर्त के हो त? आवधिक निर्वाचन हो, वैधानिक सरकार हो। सरकार के हुन्छ? कानुन सम्बद्ध हुनु पर्यो होइन, कानुनको शासन हुनु पर्यो, बल्ल के हुन्छ? सुशासन कायम हुन्छ। आर्थिक कुराहरू, आर्थिक वृद्धि विकास हुनु पर्यो र स्रोत साधनको न्यायोचित वितरण हुनु पर्यो है, सबै बेरोजगारी गरिबीको अन्त्य हुनु पर्यो, तब मात्र के हुन्छ? सुशासन कायम गर्न सकिन्छ। सामाजिक आयाम भनेको शिक्षा, स्वास्थ्य, रोजगारी होइन, अनि सामाजिक न्याय, सुरक्षा, संरक्षण, समावेशीकरण, पछाडि वञ्चितमा परेका वर्ग समुदायलाई अपलिफ्टिङ गर्ने जस्ता कुराहरू भएपछि के हुन्छ? सुशासन कायम हुन्छ। अब कानुनी कुराहरू के हुन, हरेक कुराहरू विधिमा टेकेर गर्नुपर्छ। राज्यलाई आवश्यक पर्ने कानुन विधि पद्धतिहरू बनाएको हुनुपर्ने हुन्छ। न्यायपालिकामाथि के हुनु, निष्पक्ष, न्यायपालिका निष्पक्ष हुनुपर्छ, पहुँचयोग्य हुनुपर्छ, सक्षम हुनुपर्छ होइन भन्ने कुराहरू, त्यो भयो भने बल्ल सुशासन कायम। अब नैतिक कुराहरू छन्। अब यिनी सबै भएर पनि भएन, मान्छेमा के हुनु पर्यो? सदाचारिता, इमान्दारिता, नैतिकता भएन भने के हुन्छ त? यिनी सबै कुराहरूको कुनै औचित्य रहँदैन है। सबै नागरिकका कुराहरूमा धेरै मेसेज आइरहन्, के भइरह, कतै साउन्ड गयो केही भयो कि हेर्नु पर्यो। ल, कपी पेस्ट गऱ्यो भने कति नम्बर आउँछ भन्नुहुन्छ साथीहरूले, पछि भनौँला के के कपी पेस्ट गर्ने भन्नुहुन्छ। यदि थोरैले 5 मार्क्सले पुग्छ र अरे, कति थोरैको कुरा गर्नुभयो? डिस्क्राइब गरिरहेको छु त मैले, डिस्क्राइब गरेको कुरा लेख्नु पऱ्यो त। या त कम्प्युटरमा यति हो, कपीमा लेख्नु त त्यो 1.5-2 पेज हुन्छ, तपाईँलाई थाहै छैन। यो कपीमा, यो कम्प्युटरमा त यति देखिन्छ नि। अब लेखौँ, समावेशीकरणतिर जाउँ है त। समावेश के हो? सुशासन बहुआयामिक विषय हो, उल्लेखित आयामहरूद्वारा नै सुशासन कायम गर्न सकिन्छ भन्ने कुराहरू यसरी लेख्ने है। यो सजिलो पनि भयो, इम्पोर्टेन्ट पनि छ। अब समावेशीकरण भन्ने हुनाले के बुझिन्छ? समावेशीकरणको सम्बन्धमा रहेका समस्या लेख्दै समाधानको उपाय लेख्नु छ। अब समावेशीकरण भन्ने कुरा त एकदम इम्पोर्टेन्ट छ होइन। समावेशीकरण भनेको के हो त? साझा शासनको अवधारणा हो। खास गरी के बहिष्करण र वञ्चितीकरणमा परेका नागरिकलाई शासनको मूल प्रवाहमा ल्याउने के हो त? यो व्यवस्था हो, प्रयत्न हो, अभ्यास हो। यो विविधता व्यवस्थापनको औजार हो, अनेकतामा एकता कायम गर्ने के हो त? आधार हो भनेर यसरी ट्याक्क लेख्ने यसलाई डेफिनेसनमा होइन। नेपालको संविधानमा के गर्छ त? समावेशीकरणका विविध आयामहरूलाई के गरिएको छ त? अङ्गीकार गरिएको छ भनेर सामाजिक यसरी डिफाइन गर्ने। र यसको समस्याहरू लेख्दा अथवा चुनौती भनौँ न, चुनौती समस्या हुँदा के छ त हामीसँग? के छ यो समावेशीकरण समयअनुसार समयानुकूल परिमार्जित भएको छैन क्या। हामीसँग सूचकहरू छन् होइन, कसलाई कति आरक्षण दिने के गर्ने भन्ने समावेशीकरण छ नि, 33% महिलाहरूलाई कोटा दिने अथवा दलित जनजाति पिछडेको क्षेत्रहरू छन्। अब समसामयिक त्यसलाई परिमार्जन गर्नु पऱ्यो नि त होइन। अनि बल्ल पो त्यो के हुँदैन त, इलाइट क्याप्चरिङ हुँदैन। समावेशीकरणसँग सम्बन्धित व्यवस्था पुनरावलोकन गर्न हामीले सकेका छैनौँ, त्यो कुरा हामीसँग भएको चुनौती समस्या इलाइट क्याप्चरिङ भइरहेछ हो। अब के भनिन्छ त, पिछडिएको क्षेत्रमा को पनि कोटा छ, पिछडिएको क्षेत्रमा पनि त धनी मान्छे छन् नि त, छैन नि त। त पिछडिएको क्षेत्रमा बसेको मान्छेले पनि के गरिरहेछ त भन्दा समावेशीकरणको फाइदा लिइरहेछ। तर ऊ के छ, राजनीतिक सामाजिक आर्थिक रूपमा सबल छ, तर पनि पिछडिएको क्षेत्रका रूपमा समावेशीकरणको कोटामा आइरहेछ भने त्यो इलाइट क्याप्चरिङ ब्रेन ड्रेन हुने सम्भावना छ हामीसँग हो। उसँग क्षमता छ तर यो समावेशीकरणले गर्दा ऊ पछि पऱ्यो भने के हुन्छ, पढेर 100 मार्क्स ल्याउने पछाडि पऱ्यो, 50 मार्क्स ल्याउने पास भएर जागिर खायो भने त 100 मार्क्स ल्याउनेलाई के हुन्छ त, ग्लानी फिल हुन्छ, ब्रेन के हुन्छ, ड्रेन हुन्छ, विदेशतिर जान्छ होइन। हामीले एउटा दक्ष जनशक्ति गुमाउँछौँ। यो कुराहरू वास्तविक कमजोरले अवसर पाएका छैनन्, मधेसी दलित बुहारी जस्ता यिनीहरू छन् त, यिनीहरूले पाएको छैनन्। अनि मेन स्ट्रिमिङ अब छ नि, main streaming to marginalize भन्ने कुरा, opportunity excluded, uplifting to downtrodden, supporting to disadvantage, empowering to weaker भन्ने यो सिद्धान्तमा के छ त भने हामी अधिक हुन पाएको छैन, यो कुराहरू हामीसँग लागू भइरहेको छैन भन्ने कुराहरू हाम्रो समस्या हो, चुनौती पनि हो। क्षतिपूर्तिको सिद्धान्तमा व्यवहारमा कार्यान्वयन गर्न सकेका छैन। समावेशीकरण भनेको के हो त? वञ्चितमा परेका व्यक्तिलाई क्षतिपूर्ति स्वरूप प्रदान गरिएको के हो त? व्यवस्था हो नि त समावेशीकरण भनेको। तर त्यो सिद्धान्तलाई पूर्ण रूपमा अवलम्बन गर्न सकेका छैन। के गरिएको छ? इलाइट क्याप्चर भएको छ हो। वास्तविक भई मान्छेसँग यो के पुगेको छैन, समावेशीकरण सिद्धान्तले छुन सकेका छैन भन्ने कुरा समस्या भयो। अब समाधान लेख्नु पर्दाखेरि के लेख्ने त? अब मैले अब के लेख्ने? हामीले के गर्नु पर्यो? कानुनलाई, हाम्रा सूचकहरूलाई समसामयिक बनाउनु पर्यो, परिमार्जित गर्दै जानु पर्यो, एक हो। दोस्रो के, समावेशीकरणलाई व्यवस्था छ नि हाम्रो संविधानमा भएको छ, कानुनी व्यवस्थाहरू छन्, यिनलाई समयानुकूल परिमार्जन गर्दै लानु पर्यो। इलाइट क्याप्चरिङ घटाउनु पर्यो। कसरी घटाउनु त इलाइट क्याप्चरिङ भन्दाखेरिमा यदि ऊ धनी छ भने पनि छ भने ऊ यदि महिलामा पनि परोस्, दलितमा पनि परोस्, उत्पीडितमा परोस्, ऊ धनी छ, राजनीतिक आर्थिक सामाजिक रूपमा सबल छ भने त्यसलाई नपार्नु पऱ्यो। त्यस्तो समावेशी कोटामा समावेशी कोटा नदिनु पऱ्यो भने भन्ने जस्ता कुराहरू लेख्नु पऱ्यो है। अब ब्रेन ड्रेन हुने समस्या अब के गर्नु पऱ्यो भन्दाखेरि सधैँभरि कोटाको सिस्टम लागू गरेर त भएन त, थोरै थोरै घटाउँदै गर्नु पऱ्यो। ब्रेन ड्रेन हुने अवस्थालाई हटाउनु पऱ्यो होइन, वास्तविक कमजोरलाई के गर्नु पऱ्यो त समावेशीकरणको सिद्धान्त अनुसार इन्क्लुड गर्न सक्नु पऱ्यो भन्ने कुराहरू के गर्ने त यिनी कुराहरू लेख्ने है। अनि कानुन भागका समावेशीकरणलाई पूर्ण पालना गर्ने, इलाइट क्याप्चरिङ हटाउने जस्ता कुराहरूलाई सूचकहरूलाई समय सामयिक बनाउने भन्ने कुराहरू यसलाई अब समस्यालाई यसरी मिलाएर प्रब्लमलाई सल्युसनमा लेख्ने। सक्नुहुन्छ भने ठिकै छ, नभए म थोरै मैले भनेका कुरालाई टिपेर लेख्ने। पिडिएफ आउँछ नै भन्नुहुन्छ। के लेख्नुहुन्छ? It's about content and idea. Chat जिपिटीकै भए नि यस्तो लेख्न मिल्ने रहेछ भन्ने हुन्छ नि भन्नुहुन्छ। च्याट जिपिटीले त हामीले लेखाउने एन्सर हामीले पढ्ने एन्सरै त हो नि साथीहरू, के ले भन्नुभयो? च्याट जिपिटीमा त यही नै सिगास भन्ने के हो भने नि कम्प्युटरमा आधारित प्रणाली भन्ने त आउँछ। एकचोटि हानेर हेर्नु र समावेशीकरणको समस्या हानेर हेर्नु न के आउँछ, मैले यो लेखाइदिएको आउँछ भने भन्नु। कानुनको समस्या यिनी मैले इलाइट क्याप्चरिङ मेन मार्जिनल हो भन्ने लेख्नु, एकचोटि ट्राई गर्नु त के आउँछ। सिगास भनेको के भनेर मैले यो लेखाइदिएको आउँछ कि आउन, एकचोटि ट्राई गर्नु है त। मिल्छ, नमिल्ने भन्ने कुरा छैन, मिल्ने कुराहरू च्याट जिपिटीले लेख्दा नि भइगयो त। च्याट जिपिटी त कस्तो समय छ भने च्याट जिपिटीले हामीले एउटा एन्सर लेख्ने होइन, यसलाई एकदम एकदम राम्रोसँग के गर्ने हाइलाइट गरिदिनुहोस्, राम्रो मेथड राम्रो तरिकाले प्रस्तुत गर्ने आइडियामा दिनुहोस् भन्नुहोस् न। त्यसरी च्याट जिपिटीले यस्तो मजाले ल्याएर देखाइदिन्छ, त्यही अनुसार एन्सर लेखिदिनुहोस्। के छ त, प्रेजेन्टेसन गर्नु, हामीले कन्टेन्ट दिने, प्रेजेन्टेसन उसले राम्रो बनाइदिन्छ भने त्यसलाई पनि प्रयोग गर्नु के भयो त। ल अब सिगासतिर जाउँ, सर्ट नोट। ल हेर्ने, सिगास भनेको के भनेर 2.25 मा छ। सिगास भनेको के छ, कम्प्युटरमा आधारित के हो त, लेखा प्रणाली हो। कम्प्युटरमा आधारित आधुनिक सरकारी लेखा प्रणालीलाई आधुनिक कम्प्युटर प्रणाली आबद्ध गराउने उद्देश्यका साथ के त विकास भएको प्रयोग भयो त कम्प्युटरमा आधारित के हो त लेखा प्रणाली हो सिगास भनेको। एकाउन्टिङ सफ्टवेयर हो सिगास भनेको होइन। लेखा प्रणालीलाई आधुनिक रूपमा कम्प्युटर प्रणालीमा आबद्ध गराउने के हो त एकाउन्टिङ सफ्टवेयर नै सिगास हो। कारोबारलाई सफ्टवेयर मार्फत कम्प्युटरमा प्रवेश गरिन्छ। यसलाई आर्थिक वर्ष 2077-18 देखि सबै स्थानीय तहमा लागू गरेको छ। के भन्छ यहाँ फर्मेट बिग्रेछ फेरि। आर्थिक वर्ष 17-18 देखि सबै स्थानीय तहमा लागू गरियो हो। लेखा प्रणाली के हो त आधुनिक प्रविधिको प्रयोग गरी सेवा प्रवाह र भुक्तानी प्रणालीमा चुस्तता, गुणस्तरीय र प्रभावकारिता कायम गर्ने उद्देश्यका साथ सञ्चालनमा ल्याएको हो। यो के को लागि त हाम्रो लेखा प्रणालीलाई के गर्ने त सरल सहज बनाउनका निमित्त यसको विकास गरिएको हो। यसले के गर्छ त लेखा प्रणालीलाई वैज्ञानिक र आधुनिक बनाउँछ, लेखा सम्बन्धी कार्यमा समन्वय र सहकार्य गर्छ, प्रतिवेदन प्रणालीलाई सहज बनाउँछ र लेखा राख्दा मानवीय त्रुटिहरू हटाउनलाई के गर्छ सिगासले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भनेर यति लेख्ने, धेरै नलेख्ने। अब सूत्र सब नेसनल ट्रेजरी रेगुलेटरी एप्लिकेसन, यो के हो त स्थानीय तहको आर्थिक कार्यप्रणाली सञ्चालन तथा प्रतिवेदन व्यवस्थालाई व्यवस्थापन गर्न अवलम्बन गरेको विद्युतीय प्रणालीको नाम के हो? स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली भनेको स्थानीय तहको आर्थिक कार्यप्रणाली सञ्चालन भनेको आर्थिक कार्यप्रणाली सञ्चालन के हो? बजेट बनाउने, राजस्व सङ्कलनका कुराहरू भयो होइन, अनि प्रतिवेदन प्रणाली, लेखा परीक्षण, लेखा राख्ने कुराहरू सम्पूर्ण गतिविधिलाई के गर्ने त भन्दाखेरि विद्युतीय प्रणाली मार्फत सफ्टवेयर मार्फत गर्ने कार्य हो। त्यसलाई के भन्छ? सूत्र भनिन्छ होइन। नेपालको संविधानको धारा 229 र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 69 अनुसार सञ्चालन हुने स्थानीय सञ्चित कोषको व्यवस्थापन र प्रतिवेदनमा एकरूपता कायम गर्न सूत्र प्रणाली अवलम्बन गरिन्छ भने एकरूपता कायम गर्नलाई सूत्र प्रणाली अवलम्बन गरिन्छ होइन। यो कहिलेबाट सुरु भयो भन्ने कुरा छ यहाँ, 76 सालदेखि सुरु भयो होइन। अनि यसले के गर्छ? आर्थिक कारोबारमा एकरूपता कायम गर्छ, रियल टाइममा यसको कारोबारको जानकारी दिन्छ, आर्थिक अनुशासन कायम गर्न के अरे सहयोग गर्छ र वित्तीय कारोबारलाई स्तरीय विश्वसनीय र पारदर्शी बनाउँछ भनेर लेख्ने। र जिन्सी श्रेष्ठ प्रणालीमा प्रयोग गर्ने फारमहरू छन्। यो मलेको फारम नम्बर 401 देखि 418सम्म हो। यो चाहिँ के छ भन्दाखेरि एकचोटि कुन कताको लोकसेवा आयोगमा आएको थियो यो क्वेसन, त्यही भएर मैले राखेँ। अब यसमा चाहिँ प्रयोग हुने प्रणालीहरूको फारमहरूमा लेख्नुहोस् भनेर 400 मलेको फारम नम्बर 401 देखि 418 सम्म छ, यसलाई याद गर्ने। कतिसम्म लेख्न सकिन्छ, समयमा मिलेसम्म सबै लेख्ने। अब कतिसम्म लेख्न सकिन्छ समय पुगेसम्म। जिन्सी भन्ने त थाहा छ हजुरहरूलाई। अब मालवस्तु जिन्सी भन्ने यो यिनी यतातिर नजाउँ, सिधै फारमहरू लेखौँ। मलेको फारम नम्बर 4 देखि 418 के के छ? एक माग फारम, खरिद आदेश, दाखिला, खर्च निकासा, जिन्सी स्टोर फिर्ता, हस्तान्तरण फारम, खर्च भएर जाने, खर्च नभएर जाने, बिन कार्ड, जिन्सी निसर्ग मिनाहा होइन, जिन्सी निरीक्षण, जिन्सी सहायक फारम, जिन्सी मौजदात, यिनी फारमहरूको नाम हो है। यसलाई पनि याद गर्ने। अब यसलाई मैले डिस्क्राइब गर्न थालेँ अब धेरै समय लाग्छ होइन। अन्य कुनै अब त्यस्तो क्लासहरूमा भएछ भने यसलाई डिस्क्राइब गर्नु होला। अब यसमा केही कुनै वर्ड नबुझेको जस्तो छ भने मलाई सोध्नु, म भन्छु, म्यासेज गर्नु, म भन्छु। अब अन्तिम लेखा परीक्षणको सिद्धान्त भनेको क्वेसन सोधेको छ। अब यो लेखा परीक्षण भनेको के हो? कुनै पनि सार्वजनिक निकायले गरेको आर्थिक कारोबारको के हो त भन्दाखेरि कानुन बमोजिम उसले मिलेको छ कि छैन भन्ने जाँच पास गर्ने कार्य हो यो। एक्जामिनेसन अफ फाइनेन्सियल रिपोर्ट हो यो होइन। अनि यसको अब सिद्धान्त के छ नि त? संवैधानिक सिद्धान्त, सुरुमा संवैधानिक सिद्धान्त लेख्ने के छ? निमिका प्रभाव भनेर लेख्ने। संविधानमा व्यवस्था भएको, लेखा परीक्षण ऐन 2075 व्यवस्था भएको कुराहरू यो होइन। यो अनुसार यिनी मेन सिद्धान्त भयो। त्यसपछि हामीले अब सहायक सिद्धान्तहरू अरू पनि लेख्दा हुन्छ। मेन सिद्धान्त के हो? निमिका प्रभाव, नियमितताको सिद्धान्त, मितव्ययिताको सिद्धान्त, कार्यदक्षताको सिद्धान्त, प्रभावकारिता र औचित्यता। नियमितता त भनेको के हो? सरकारी कारोबार, आर्थिक कारोबार ऐन कानुन सम्मत छ कि भए नभएको भन्ने कुरा लेख्नु होइन। मितव्ययिता भनेको कम लागतमा धेरै प्रतिफल निकालेको छ कि छैन भन्ने कुरा। कार्यदक्षता भनेको के त? छिटो सरितो गुणस्तरीय रूपमा स्रोत साधनको उपयोग भएको भयो कि छैन। प्रभावकारी भनेको खर्चको लक्ष्य अनुसार खर्च चाहिँ लक्ष्य अनुरूप भएको छ कि छैन भन्ने कुरा र औचित्य भनेको कानुन बमोजिम भएको छ तर त्यो औचित्यपूर्ण छ कि छैन भन्ने कुरा। कानुन बमोजिम खर्च गरे तापनि त्यसको त्यो आवश्यक छ कि छैन खर्च गर्नको लागि भन्ने कुरा चाहिँ औचित्यमा आइदिन्छ। साथै जवाबदेहिता, स्वायत्तता, गोपनीयताका सिद्धान्तहरू छन्। पहिला यिनी मेन पोइन्ट निमिका प्रभाव लेख्ने, त्यसपछि साथै भनेर यति लेख्दा हुन्छ। यिनी चारवटा चाहिँ यिनी पाँचवटा निमिका प्रभाव पाँचवटा चाहिँ अनिवार्य लेख्ने। संवैधानिक व्यवस्था हो यो। यहाँ चाहिँ कानुनले पनि व्यवस्था, लेखा परीक्षण ऐन 2075 पनि व्यवस्था गरेको कुराहरू हुन्। मानव स्रोत व्यवस्थापनका आयामहरू, अब यो त थाहै छ के हो यो मानव स्रोत व्यवस्थापन भनेको pre R to pre post, post R रिक्रुटमेन्टदेखि रिटायरमेन्टसम्मका सम्पूर्ण गतिविधिहरूलाई के हो त व्यवस्थापन गर्ने कार्य नै मानव स्रोत व्यवस्थापन। मानवलाई के गर्ने? सङ्गठनमा भित्राउने, त्यसलाई टिकाइराख्ने, विकास गर्ने, त्यसको सिप उपयोग गर्ने, उत्प्रेरित गरेर राख्ने, मनोबल बढाइराख्ने र त्यसमा भएको हरेक क्षमतालाई के गर्ने? पूर्ण रूपमा पालना गर्ने, उपयोग गर्ने, के गर्ने? सङ्गठनको उद्देश्य प्राप्तिका निमित्त त्यसलाई प्रयोग गर्ने र त्यसलाई उसको रिटायरमेन्ट पछि पनि उसको सामाजिक सुरक्षा, आर्थिक सुरक्षाको ग्यारेन्टी गर्ने जस्ता सम्पूर्ण विषयहरू मानव स्रोत व्यवस्थापनका विषयहरू हुन्। र यसका आयामहरूभन्दा मेन प्राप्ति, विकास, उपयोग र सम्भार, यिनी कुराहरू थाहै छ होला सर। प्रोक्युरमेन्ट, यिनी चारवटा विषय लेख्ने। मानव स्रोत प्राप्तिमा के गर्छ? स्रोतको योजना भनेको योजना गर्ने, दरखास्त आह्वान गर्ने, छनौट गर्ने, परीक्षा लिने, नियुक्ति गर्ने, अभिमुखीकरण गर्ने कुराहरू के पर्छ? प्राप्तिमा पर्छ। विकास भनेको उसलाई चाहिँ सङ्गठनको लक्ष्य उद्देश्य अनुसार तालिम दिने, विकास गर्ने होइन, त्यसको करियर डेभलपमेन्ट गर्ने, वृत्ति विकासका कुराहरू गर्ने, यसो भयो। उपयोग भनेको उसले आर्जन गरेको ज्ञान, सिप, क्षमता अनुसार उसलाई चाहिँ काममा लगाउने, उत्प्रेरित गरिरहने, कार्य सम्पादन मूल्याङ्कन गर्ने होइन, सङ्गठनको उद्देश्य प्राप्तिमा केन्द्रित गराउने कुराहरू हो। संरक्षण भनेको तलब भत्ता दिने, उत्प्रेरित गरेर राख्ने, सन्तुष्टि बनाएर राख्ने, उसलाई संरक्षण गरिरहने र तथा रिटायरमेन्ट पछि पनि उसलाई उसको जीवनलाई सुरक्षण तौरले सामाजिक आर्थिक सुरक्षाको कुराहरूलाई प्रत्याभूति गराएर राख्ने भन्ने कुराहरू। यी चारवटा विषय नै मानव स्रोत व्यवस्थापनको पाटाहरू हुन्। यी चारवटा विषयलाई यसरी डिस्क्राइब गरेर लेख्ने। अब 17 नम्बरमा नेपाल सरकारको आर्थिक कार्यप्रणाली भनेको नेपाल यो के छ? संविधानको धारा भाग कति? भाग 10, भाग 16 र भाग 19 को कुरा सोधे अहिले। भाग 10 मा के छ? सङ्घीय आर्थिक कार्यप्रणाली। 16 मा के छ? प्रदेश आर्थिक कार्यप्रणाली हो। भाग कति? 19 मा स्थानीय आर्थिक कार्यप्रणाली छ। यो भाग 10 मा, संविधानको भाग 10 मा के छ? सङ्घीय आर्थिक कार्यप्रणाली छ। त्यसमा भाग धारा 115 देखि कति? 125, धारा 102, 203 देखि 213 मा प्रदेश आर्थिक कार्यप्रणाली, धारा 27, 228, 229, 30 मा स्थानीय कार्यप्रणालीको व्यवस्था छ। हो, यो कुराहरूलाई सोधेको क्वेसन 10 मार्क्समा सोधेको छ। भनेपछि के गर्नु पर्यो त भन्दाखेरि पहिला सङ्घीय आर्थिक कार्यप्रणालीका यिनी जति पनि छन् यो 10वटा लेखेर थोरै डिस्क्राइब गर्ने र साथै प्रदेश आर्थिक कार्यप्रणाली कतिदेखि कति व्यवस्था गरेको छ, स्थानीय कतिदेखि कति व्यवस्था गरेको छ भनेर थोरै यति दुईवटा लेखेर अनि एन्सर टुङ्गाउनु पर्छ होइन।
के भन्दाखेरि यो आर्थिक कार्यप्रणाली भनेको के हो त भन्दा आर्थिक गतिविधि सञ्चालन गर्नका निमित्त आवश्यक पर्ने ऐन, कानुन, व्यवस्थापन, मानव स्रोत साधनहरूको सम्पूर्ण गतिविधि नै के हो? आर्थिक कार्यप्रणाली हो। र नेपालको संविधानको भाग 10 मा सङ्घीय आर्थिक कार्यप्रणालीको व्यवस्था गरिएको छ, जुन दिएपर निम्नानुसार छ। के के छ त भन्दाखेरि कानुन बमोजिम बाहेक कर लाउन, ऋण लाउन नपाउने। नेपाल सरकारले के छ? कानुन बमोजिम बाहेक ऋण लिन पनि पाउन, कर लाउन पनि पाउन, उठाउन पनि पाउन, जमानत दिन पनि पाउन, एउटा पोइन्ट लेख्ने भयो, सक्यो। सञ्चित कोष भनेको के त? नेपाल सरकारले आर्जन गर्ने गुठी रकम बाहेक सम्पूर्ण जति पनि के छ त रकम जति पनि आर्जन गर्छ त्यो एउटा केमा कोषमा राखिन्छ, त्यसलाई के भन्छ? सङ्घीय सञ्चित कोष भनिन्छ भन्ने भयो। तेस्रोमा के? सङ्घीय सञ्चित कोष सरकारी व्ययबाट, सरकारी कोषबाट व्यय भनेछ हो। यो भनेको त के भन्दाखेरिमा यो संविधानमा के छ व्यवस्था? सङ्घीय सञ्चित कोषबाट के के कुराहरू खर्च गर्न सकिन्छ त भन्दा सङ्घीय सञ्चित कोषमाथि व्यवहार हुने रकम विनियोजन ऐन बमोजिम व्यवहार हुने, पेस्की रकम व्यय बमोजिम र उधार खर्च बमोजिम खर्च हुने रकम कहाँबाट हुन्छ? सङ्घीय सरकारी कोषबाट व्यय हुन्छ भनेर लेख्ने। 18 नम्बरमा के छ? 118मा के छ धारामा? सङ्घीय सञ्चित कोषमाथि व्यवहार भनेको के हो त? राष्ट्रपति कार्यालय, राष्ट्रपति, उपराष्ट्रपतिका कुरा भयो, संवैधानिक आयोगको निकायका पदाधिकारी भयो, त्यसपछि र सर्व के अरे प्रधान न्यायाधीश, न्याय परिषदका सदस्यहरू, त्यसपछि राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष, प्रतिनिधि सभाको सभामुख भयो, प्रदेश प्रमुखको सेवा सुविधा, अनि त्यसपछि र त्यसको प्रशासनिक खर्च सबै कहाँबाट हुन्छ? सङ्घीय सञ्चित कोषमाथिको व्यापार हुन्छ भनेर लेख्ने। अनि राजस्व र व्ययको अनुमान के छ? यसमा के व्यवस्था गरे? जेठ 15 गते आर्थिक अर्थमन्त्रीले के गर्छन् त? सङ्घीय संसदमा के गर्छन् त भन्दा बजेट पेस गर्नुपर्छ। बजेट पेस भन्ने व्यवस्था भयो 119मा। 20मा विनियोजन ऐन होइन, विनियोजन ऐन शीर्षक वाइज के के खर्च हुने भनेर विनियोजन विधेयकमा के हुन्छ राखिन्छ। पूरक अनुमान भनेको के हो त भन्दाखेरि हामीले विनियोजन ऐनमा भएका कुराहरू भयो अनुसार खर्च गर्न पैसा पुगेन र नयाँ के उसमा खर्च गर्नु पर्यो, नयाँ शीर्षकमा खर्च गर्यो भने पूरक अनुमान ल्याउने कुराहरू भयो। पेस्की खर्च भनेको विनियोजन ऐन विचाराधीन रहेको अवस्था, विनियोजन विधेयक विचाराधीन रहेको अवस्थामा विनियोजन ऐनमा भयो उल्लेख भएको शीर्षक अनुसार खर्च गर्ने कुरा पेस्कीमा लेख्ने। एक घन्टा जे एक लाइन दुई लाइन डिस्क्राइब गर्ने क्या मैले भनेको छुट्याएर हजुरले पढ्नुभएछ भने मैले भनेको कुरा बुझिरहनु भएको। यदि यो संविधानमा एकछिन पनि पढ्नु भएको छैन भने मैले भनेको कुरा त के हो यो कथा भने जस्तो कालो अक्षर भैँसी बराबर हुन्छ होइन, अलिअलि पढेको चाहिँ हुनु पर्यो। उधारो खर्च भनेको चाहिँ के त भन्दा कुनै राज्यलाई सङ्कट पर्यो होइन, युद्ध भयो, प्राकृतिक प्रकोप भयो भने उसले के गर्छ त भन्दाखेरि उधारो खर्चको रूपमा के गर्छ त भन्दाखेरि बजेट लिएर आएर खर्च गर्छ भन्ने कुरा उधारो खर्च। सङ्घीय आकस्मिक कोष भन्ने छ, त्यसमा एउटा आकस्मिक कोष खडा गर्ने, त्यसमा बेला बेलामा रकम जम्मा गर्ने र आकस्मिक रूपमा के गर्ने आवश्यक परेमा त्यसबाट खर्च गर्ने र फेरि सरकारले खर्च गरेको रकम आकस्मिक कोषमा फिर्ता गर्ने कुराहरूको व्यवस्था छ। आर्थिक कार्यविधि सम्बन्धी ऐनमा, आर्थिक कार्यविधि सम्बन्धी ऐनमा के छ? यही धारामा टेकेर आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र 77 को व्यवस्था छ, हजुरले पढ्नुभयो होला। हो, यही ऐनलाई टेकेर बनायो, बुझ्नुभयो कि भएन? अब प्रदेश आर्थिक कार्यप्रणाली, यो सङ्घीय आर्थिक कार्यप्रणाली मजाले पढ्नुभयो भने प्रदेश आर्थिक कार्यप्रणालीको पनि ठ्याक्कै सेम छ। यसमा प्रदेश प्रदेश हुन्छ, अलिअलि तलमाथि हुन्छ, तर अनि साथै यसरी क्वेसन आयो भने सङ्घीय सञ्चित सङ्घीय आर्थिक कार्यप्रणाली मजाले लेख्ने यसरी पोइन्ट टु वाइज, अनि त्यसपछि एक एक लाइन अब दुई लाइन त्यसलाई डिस्क्राइब गर्ने र प्रदेश आर्थिक कार्यप्रणाली र स्थानीय आर्थिक प्रणाली पनि यो छ भन्ने यति दुईटा लाइन लेख्ने अनि यसरी यसलाई टुङ्गाउने है त। यो पनि ठेट क्वेसन हुन्। यस्ता क्वेसन सङ्घीय संसद संविधानका क्वेसनहरू यसरी आयो भने मजाले लेख्ने हो भने के भनिन्छ, मजाले लेखिन्छ। च्याट जिपिटीको एन्सर हो कि च्याट जिपिटीमा त कहाँको एन्सर आउँछ, यही नै एन्सर आउँछ नि च्याट जिपिटीमा, ठुलो कुरै भएन नि साथी हो। हेर्नु न सबै क्वेसन मिल्छ कि मिल्दैन। यो सङ्घीय आर्थिक कार्यप्रणाली भनेको पनि च्याट जिपिटीमा गएर हान्नु पनि यही आउँछ। अनि अब च्याट जिपिटीको पनि मिलो भनेर भएन नि त। कन्टेन्ट एन्ड आइडिया च्याट जिपिटीकै भयो भने यस्तो लेख्न मिल्ने रहेछ भन्ने त हुन्छ नि। यस, that's the point. कहाँबाट ल्यायो भन्ने कुरा होइन कि के ल्यायो र कसरी ल्याउने हो, कसरी लेख्ने भन्ने कुरा सिकाउने हो क्या। मलाई दिमागमा तपाईँलाई पढाउनु पर्ने कुरा सबै नहुन पनि सक्छ, तर मैले यो लेख्नुपर्छ र यसरी लेख्नुपर्छ र यसरी नम्बर आउँछ भन्ने सिकाउने हो क्या। बजारमा त किताब पनि छ, च्याट जिपिटी पनि छ, जे पनि छ त, संविधानको किताबै छ। मैले भन्नुपर्छ संविधान भएको व्यवस्था पर्दैन नि त, आफै पढेको भइगयो त। है साथीहरू, जे कुरालाई नेगेटिभतिर लाने होइन, positive, be positive, do positive and result will be positive. Good night sir, के भन्नु सर, प्रदेशको छुट्टै लेख्नु पर्दैन, पर्दैन साथीहरू। यो नेपाल सरकार भनेपछि प्रदेशको यति धारादेखि यति धारासम्म भनेर ट्याक्कै लेखिदिने भने प्रदेशको सोध्यो भने लेख्ने, होइन भने पर्दैन। Sir act एक्टको एन्सर सेम लेख्दा मिनिमम कति मार्क्स दिनु त मिल्छ होला 10मा 10 र 5 मार्क्सको? अब यस्तो हो सर, मैले एन्सर चेक गर्ने होइन, तर अरूको भन्दा म्याक्सिमम मार्क्स आउँछ, सिद्धि हो त। अरूले जिते भयो त हाम्रो जतिसुकै आउँछ होइन, अरूको 1 2 देखायो भने हाम्रो 3 आयो भयो त, एक जित्यो भयो क्या हामीलाई। मार्क्स कति दिन्छसँग सम्बन्ध होइन। क्वेसन 2 को देखाउनु नै एकपटक भन्नुहुन्छ, यति थोरैले 5 मार्क्स आउँछ भन्नुहुन्छ, कताको कुन थोरैको काले काले मिली खाऊ रातो भले भन्ने कहाँको मैले भन्दाखेरि निष्कर्ष नलेख्दा यसो निष्कर्ष कस्तो गर्ने भने अब यो सोसियल साइन्स जस्तो मिलाएर लेख्ने जस्तो क्वेसनमा निष्कर्ष लेख्दा हुन्छ, तर फ्याक्ट क्वेसनहरू आएकोमा चाहिँ लोकतन्त्र न के अरे निष्कर्ष नलेख्दा नि हुन्छ। कमजोरी समस्या भनेको एउटै त हो। मूल प्रवाहीकरण भनेको जनसङ्ख्याले लेखन मिल्छ। मूल प्रवाहीकरण भनेको तिनीहरूलाई हाम्रो के भन्छन् अरे माथि ल्याउनु क्या भन्नु खोजेको। कपी पेस्ट गरे पनि हुन्छ भन्छन्, के कपी पेस्ट भनेको त अब यति थोरै लेख्ने, अरू के के आयो भयो 3 पोइन्ट फेरि भनिदिनु भन्नुहुन्छ, कुन हो फेरि भनेको स्क्रिनसट। क्वेसन नम्बर 2 को देखाउनु एकपल्ट भन्नुहुन्छ, 2मा के छ? अब यो पोजिटिभ हो ना पढ्न आएको हो भनेले पढ्छ यो है, सरले के पढाउँछ, सर जान्ने छ कि छैन, यसले दिएको एन्सर रङ छ कि राइट छैन भने त्यता कोट्याउन आउने मान्छेको काम छैन है। फेरि कुनै नेगेटिभ मान्छेले कहिले प्रगति गर्दैन, यो कुरा चाहिँ बुझ्नु होला। यो लेख्नु न 2 मार्क्सको। यो त अब जिकेसँग सम्बन्धित क्वेसन पनि हो, यसलाई अब जिकेसँग मिल्छ यो जिके। सर जति नि यति दिन के भन्नु, जाति यति हुँदा नि के गर्ने के भन्दा 3 को हो के को पढ्ने भन्नुहुन्छ, अहिले बुझेन मैले त के भन्नु। जति पढे नि यदि हुँदा पनि के हो खै अहिले बुझिनँ यार मैले त। तर जति पढे नि यादै नहुने भने याद हुन्छ साथीहरू, जे को त्यो याद हुनु, पढ्ने रिपिट गर्ने नि, पढ्दा हिँड्दा नि पढ्ने, खाँदा नि सम्झिने, सुत्दा नि सम्झिने, टोइलेट जाँदा नि सम्झिने, अब सम्झिनेको सम्झै पढाइको कुरा मात्रै दिमागमा खेलाइरहने अनि बल्ल हुन्छ भनेको होल कन्सन्ट्रेसन लाउनु पऱ्यो क्या है। 3 नम्बरको देखाउनु भनेको। अब आज चाहिँ 3 नम्बर, 3 नम्बर आर्थिक विकासमा कृषि, यो त सजिलो छ, यो कृषि योगदान नले यसलाई यो पोइन्ट नलेखेर ट्याक्क एउटा पोइन्ट मात्रै लेखिदिए पनि अलिक टेन्सन भयो भने धेरै दियो भने टेन्सन हुन्छ क्या, फेरि यत्रो लेख्नु पर्ने चाहिँ अनि आत्तिहाल्नुहुन्छ पहिले, दुई चारवटा पोइन्ट मेन मेन लेख्नुपर्छ यसरी भनेर लेख्ने हो क्या। पठाउँदा त म सबै पठाइदिन्छु, पिडिएफ पठाउँदा। ओके, अब सर पेपर नि हजुरले नै चेक गर्नुहुन्छ यसको खै, अब मैले सधैँ त भ्याउँदिनँ, कहिलेकाहीँ चेक गरेको हुन्छु। अब क्वेसन बनाएको नि मैले हो, फिडब्याक गराएको नि मैले नै हो, त्यो चाहिँ हो होइन, क्वेसन बनाएर पठाएको हो। तर चाहिँ अब कपी त कहिले भ्याइँदैन चाहिँ भ्याइन्छ, कहिले भ्याइँदैन, यो थाहा हुँदैन। कहिलेकाहीँ चाहिँ मैले पनि गरेको हुन्छु, कहिले चाहिँ हुँदैन है त साथीहरू। ल आजलाई यति, अब सी you next week है। राम्रोसँग पढ्ने, राम्रोसँग तयारी गर्ने, आत्तिने होइन तर मात्तिने पनि होइन है। यो कुरा चाहिँ दिमागमा राख्ने। पढ्दा पढ्दै आउँदैन, ए झ्याउ लाग्छ, डिमोटिभेट हुन सकिन्छ, त्यो नहुने, आत्तिने होइन र ए म खुबै जान्ने छु, दुई चारवटा कुरा जान्ने भने मात्तिने पनि होइन है। मजाले मिहिनेत गर्ने, पढ्ने, त्यसपछि सफलता आफ्नै हातमा हुन्छ। Okay, thank you, good night.